सुरु गरेँ। सबैमा सादर नमस्कार। अब आज हामी यो 70औं श्रृङ्खलामा आइपुगेका छौँ PFM reform डायलगको। आज यो 70औं श्रृङ्खलामा हामीले यो खरिद व्यवस्थापनकै अर्को विषयसँग सम्बन्धित भएर छलफल गर्दैछौँ। अलिकति अहिले हामीले बिड डकुमेन्टसँग सम्बन्धित भएर कुराकानी गर्दैछौँ र आजको यो छलफलको क्रममा चाहिँ हामीले विशेष गरी मालसामान खरिदसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा क्रमशः छलफल गर्दै जाने। त्यसरी क्रमशः छलफल गर्दै जाने क्रममा आज हामीले क्वालिफिकेसन क्राइटेरियासँग सम्बन्धित प्रावधानको बारेमा छलफल गर्छौँ। यो क्वालिफिकेसन क्राइटेरियासँग सम्बन्धित विषयमा छलफल गर्नुपर्ने तीनवटा कारणहरू छन्, तीनवटा सन्दर्भहरू छन्। त्यो तीनवटा सन्दर्भ के के भने तीनवटा सन्दर्भहरू चाहिँ एउटा क्वालिफिकेसन क्राइटेरियाको बारेमा आजको छलफल केन्द्रित हुने विषय चाहिँ हामी खरिदमा जति जोखिम हुन्छ अथवा जोखिमताको विषय कुराकानी गर्छौँ, त्यो जोखिमताको सबैभन्दा प्रमुख क्षेत्र भनेको शर्तजन्य क्षेत्र हो। त्यो शर्तजन्य क्षेत्रभित्र त्यो शर्तको प्रभावलाई, शर्तलाई प्रभाव पार्ने विषय चाहिँ यो क्वालिफिकेसन क्राइटेरियामा निहित हुन्छ। क्वालिफिकेसन क्राइटेरियाले बढी प्रभावित गर्छ। त्यसकारण पहिलो आज हामीले अलिकति क्रिटिकल्ली ध्यान दिनुपर्ने पहिलो विषय चाहिँ यो खरिदमा वाञ्छित वा अवाञ्छित, त्यसको बारेमा म प्रस्तुतिकरणको दौरान लगायत कार्यक्रमको यो अन्तिममा यसलाई समराइज गर्ने तहसम्म पुग्दाखेरि त्यो विषय कुरा उल्लेख गरिहाल्छु। त्यो उचित अथवा अनुचित अथवा सही अथवा गलत भनेर प्रभावित गर्ने, खरिदलाई प्रभावित गर्ने खास विषयवस्तु यो क्वालिफिकेसन क्राइटेरियामा हुन्छ। र यसमा क्वालिफिकेसन क्राइटेरियामा जे विषय राखिन्छ, अब दोस्रो विषय चाहिँ कि दोस्रो सन्दर्भ के हुन्छ भने क्वालिफिकेसन क्राइटेरियामा जसरी विषयवस्तुहरू समावेश गरिन्छ त्यसभन्दा पछाडि यो क्वालिफिकेसन क्राइटेरियामा भएको विषय चाहिँ पछिल्लो चरणमा गएर सुधार गर्न सकिँदैन, अनियन्त्रित हुन्छ, नियन्त्रण हुँदैन, नियन्त्रण गर्न सकिँदैन भन्ने यो दोस्रो सन्दर्भलाई हामीले ध्यान दिनुपर्छ। अनि तेस्रो सन्दर्भ चाहिँ यो क्वालिफिकेसन क्राइटेरियाको तेस्रो सन्दर्भलाई आजको यो विषयलाई हेर्दाखेरि यसको खरिदसँग प्रत्यक्ष सम्बन्ध, खरिदको विषयवस्तुसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। अब त्यो खरिदको विषयवस्तुसँग प्रत्यक्ष सम्बन्ध हुने यसभन्दा अगाडिका छलफलहरूमा हामीले एकदम ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ। त्यो भनेको के भने रिक्वायरमेन्ट भनेको हामीले जुन वस्तु वा सेवाको आवश्यकताको पहिचान गरेको विषय, त्यस्तै गरी यससँग सम्बन्धित अरू अन्तर्निहित विषय हुन्छ। अब हामीले जनरल क्राइटेरियासहरू भनेको बिड डाटा सिटमा चाहिँ हामीले स्पेसिफिक हाम्रा विषयवस्तुहरू राखेका हुन्छौँ, बिड डाटा सिटकोसँग सम्बन्ध। अब त्यस्तै गरी त्योभन्दा पछिल्लो चरणमा अघिल्लो पटक हामीले इभ्यालुएसन क्राइटेरियाको कुरा गरेका थियौँ। इभ्यालुएसन क्राइटेरिया, इभ्यालुएसन भनेपछि योग्यतासँग सम्बन्ध, योग्यताले यी विषयलाई प्रभाव पार्छ क्रमशः। त्यसकारण योभन्दा अगाडि छलफल गरेका विषयवस्तुहरूलाई सबैलाई प्रभावित पार्ने यो चरणमा आइपुग्ने क्वालिफिकेसन क्राइटेरियाको यो सन्दर्भ हुन्छ, तेस्रो सन्दर्भ। र अब मैले अलिकति प्लस चौथो सन्दर्भलाई पनि क्वालिफिकेसन क्राइटेरियाको बारेमा एउटा राखौँ। यो चाहिँ खरिदको स्वच्छताका लागि भनेको खरिदको स्वच्छताका लागि र प्रभावकारी खरिदका लागि चाहिँ फेरि यो क्वालिफिकेसन क्राइटेरिया अति नै जरुरी हुन्छ। त्यसकारण यो अति नै जरुरी हुने सन्दर्भ कस्तो हुन्छ भनेर हामीले ध्यान दिनुपर्छ। यसरी अब आज हामीले यो यति पक्षहरूलाई आधार मानेर यो आजको बहस गर्छौँ। त्यो बहसमा हामीले तत्काल अभ्यासजन्य हिसाबले सुधार गर्न सकिने विषयवस्तुहरू हामी त्यो कुराकानी गर्छौँ, किनभने हामीले अभ्यास गर्दाखेरि विद्यमान कानुन र त्यो प्रक्रियाभन्दा बाहिर गएर गर्नु हुँदैन र अनि हामीले अरू थप सुधारका विषयवस्तुहरू चाहिँ पछि कुराकानी। क्राइटेरियामा राख्नुपर्ने विषय भनेकै यो क्वालिफिकेसन क्राइटेरियाको क्षेत्रमा चाहिँ यसले अब लिङ्क गर्छ, योभन्दा अघिल्ला दुईवटा छलफललाई प्रत्यक्ष रूपमा लिङ्क गर्छ। त्यो भनेको बिड डाटा सिट र इभ्यालुएसन क्राइटेरिया, यो क्रमशः लिङ्क गर्दै जाने हो। इभ्यालुएसन क्राइटेरियाले बिड डाटा सिटसँग मात्रै बढी सम्बन्ध राखेर हामीले इभ्यालुएसन क्राइटेरियाको कुरा गरेका थियौँ। अब इभ्यालुएसन क्राइटेरिया र यो बिड डाटा सिट दुइटैले हामीले यसलाई चाहिँ अब क्वालिफिकेसन क्राइटेरियामा यसलाई लगेर लिङ्क गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। यो विषयमा हामी छलफल गर्छौँ। त्यसकारण कस्ता विषयहरू समावेश हुन्छन्, यस्ता विषय राख्दा कसरी ध्यान दिनुपर्छ, यसको सम्बन्ध कस्तो हुन्छ र त्यसको प्रभाव कस्तो हुन्छ, अनि त्यसपछि प्रक्रियामा स्वच्छता र वस्तु वा सेवाको गुणस्तरीयता सहित प्रभावकारी खरिदका लागि यहाँ समावेश गर्ने विषयले के कसरी योगदान दिन्छ, योगदान दिनकै लागि यो प्रावधान भएको हो र यसमा के कस्ता कानुनी र व्यवहारिक सुधारहरू गर्न आवश्यक छ भनेर यति विषयमा केन्द्रित भएर अहिले खुल्ला छलफल पनि यहाँ आज हामी गर्छौँ। त्यसकारण हजुरहरू सबैलाई आग्रह।
यसैसँग सम्बन्धित भएर आजको छलफलका लागि आफ्ना विचारहरू राखिदिन, प्रश्नहरू राखिदिन र यहाँ मैले प्रस्तुत गरेका विषयवस्तुहरूका कमी कमजोरीहरूलाई सुधार पनि गरिदिनु हुनको लागि म अनुरोध गर्छु। अब यसरी मैले अब यस आज पनि हामीले कुनै थप कानुनी कुराहरू गर्दैनौँ, सैद्धान्तिक कुराहरू क्राइटेरिया। अब यो हिसाबले हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ। यो क्वालिफिकेसन क्राइटेरियामा मूलत चारवटा कुराहरू, क्वालिफिकेसन क्राइटेरियामा चारवटा कुराहरू राख्नुपर्छ। एउटा इलिजिबिलिटी भनेपछि के के कुराले योग्य हुन्छ। अब यो इलिजिबिलिटी भनेको योग्यताको इलिजिबिलिटी क्राइटेरियासँग सम्बन्धित विषय हेर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुन पर्ने गरी क्वालिफिकेसन राखिएको हुन्छ। अनि त्यस्तै गरी अरू चाहिँ क्वालिफिकेसनहरू कानुनले के के कुरा चाहिँ हुनुपर्छ अथवा हुनु पर्दैन भनेर हुन यति चाहिँ एक्सेप्टेड छ, यसो चाहिँ एक्सेप्टेड छैन भन्ने विषय यहाँ क्राइटेरियामा रहन्छ। र अरू विषय चाहिँ यो दुईटा विषय चाहिँ कम्पलसरी हुन्छ। र अब यो दुईटा विषयभन्दा बाहेक अरू चाहिँ if needed, अरू कुराहरू चाहिँ यदि आवश्यक पर्छ र त्यो खरिदसँग सम्बन्धित हुन्छ भने, त्यो केससँग सम्बन्धित हुन्छ भने अरू पनि योग्यता योग्य हो अथवा होइन, व्यवसाय योग्य हो अथवा होइन भन्ने कुरालाई मापन गर्ने खालको क्राइटेरिया हामीले यहाँ राख्नुपर्छ। अब यहाँ क्वालिफिकेसन क्राइटेरिया भनेपछि अघि मैले अलिकति भन्न भुल छुटाएछु। यसले यो क्वालिफिकेसन क्राइटेरिया भनेको चाहिँ यसमा खरिदको विषय हुँदैन, खरिदको अब टेक्निकलिटिजको विषय हुँदैन। जुन कुरा त्यो टेक्निकलिटीको विषय इभ्यालुएसन क्राइटेरियामा भइसक्यो। यसमा चाहिँ व्यवसायीको त्यो खरिद कार्यका लागि योग्यता कसरी मापन गर्ने, त्यो व्यवसायी चाहिँ कसरी योग्य हो भनेर भन्ने भन्ने हुन्छ। त्यसकारण पहिलो विषय चाहिँ इलिजिबिलिटी क्राइटेरियाभित्र इलिजिबिलिटी टेस्ट गर्नुपर्ने टेस्ट हुन्छ, त्यस्ता सूचनाहरू रहन्छन्। यसैको बारेमा अहिले हामी विस्तृत रूपमा छलफल गर्छौँ। दोस्रो चाहिँ अब पेन्डिङ लिटिगेसनको कुरा, अब भनौँ न अनगोइङ हामीले चाहिँ जस्तो लियाबिलिटिजहरू, चालु दायित्वहरू कस्तो हुन्छ, कति चाहिँ उसले अहिले चाहिँ उसको दायित्वमा छ अनि भनेर हामीले यो कुराको सूचना राख्नुपर्ने हुन्छ। त्यस्तो सूचनासँग सम्बन्धित क्राइटेरिया। अब अर्को चाहिँ फाइनेन्सियल सिचुएसन, यो व्यवसायको फाइनेन्सियल सिचुएसन कस्तो छ। त्यो फाइनेन्सियल सिचुएसन मूलत हामीले तीन क्याटेगोरीको सिचुएसन हेर्छौँ। एउटा फाइनेन्सियल हिस्ट्री, यसको हिस्ट्री कस्तो छ, एभरेज फाइनेन्सियल क्यापेसिटी भनेको सालाखाला कति चाहिँ क्यापेसिटीमा फाइनेन्सियल क्यापेसिटी भएको हो, यसले कसरी म्यानेज गर्न सक्छ रिसोर्सको। अनि अर्को चाहिँ फाइनेन्सियल रिसोर्सेसहरू उसँग कस्ता कस्ता छन्, कस्ता टाइप्सका रिसोर्सहरू छन् भनेर यो फाइनेन्सियल सिचुएसनसँग सम्बन्धित विषयवस्तुहरू हुन्छन् मापन गर्न, व्यवसायको योग्यता मापन गर्न। र अर्को हुन्छ चाहिँ एक्सपिरियन्स, कामसँग सम्बन्धित एक्सपिरियन्स, ऊ कतिको काम गर्न चाहिँ सक्ने हो त, त्यस्तै किसिमको काम गर्ने उसको अनुभव कस्तो छ, यसलाई दुई क्याटेगोरीमा राखेर यस्ता एक्सपिरियन्सहरू निर्धारण गरिन्छ, हेरिन्छ। एउटा जनरल एक्सपिरियन्सेस, अर्को स्पेसिफिक एक्सपिरियन्सेस, यसरी हेरिन्छ। जनरल भनेको सामान्य कामहरूका लागि जनरल एक्सपिरियन्स भए पुग्छ र खास काम गर्नु पर्यो भनेदेखि त्यो आफ्नो आवश्यकता छ भनेदेखि त्यसलाई स्पेसिफिक एक्सपिरियन्सको पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण क्वालिफिकेसन क्राइटेरियामा यति चारवटा एरियासँग सम्बद्ध भएर हामीले क्राइटेरिया डिफाइन गर्छौँ। मालसामान खरिदको हकमा, निर्माणको हकमा हामीले अब निर्माणमा धेरै प्रेडिक्टेबिलिटी छन्, अरू विषयहरू छन्, तर मालसामानमा अलिक धेरै प्रेडिक्टेबिलिटी, पूर्वानुमान योग्यताको अब अवस्था अलिक कम भएको छ। त्यसकारण समग्रमा खरिदको यो क्वालिफिकेसन क्राइटेरिया सेट गर्ने आधार यति चारवटा हो। यो चारवटासँग सम्बन्धित भएर अहिले हामी यहाँ छलफल गर्दैछौँ। अब यसमा अब अघिल्लोचोटि भनिएकै विषय, पहिला बिड डाटा सिट, त्यसपछि इभ्यालुएसन क्राइटेरिया, त्यसपछि क्वालिफिकेसन क्राइटेरिया। यो दुईटा बिड डाटा सिटमा आउने विषय, इभ्यालुएसन क्राइटेरियामा आउने विषयको यो चाहिँ बिड डाटा सिटसँग इभ्यालुएसन क्राइटेरियासँग यो क्वालिफिकेसन क्राइटेरियाको कोरिलेसन हुन्छ। यसरी हामीले यो तिनटालाई लजिकल्ली सम्बन्धित गराउनु पर्ने हुन्छ। पहिला अब यो बिड डाटा सिटको कुरा गर्दा हामीले अघिल्लोचोटि बिड डाटा सिटमा हामी कसरी कसरी चाहिँ जनरल प्रावधानहरूको साथमा आफ्नो यो स्पेसिफिक खरिदलाई कसरी चाहिँ प्रावधानहरू राख्छौँ भनेर कुराकानी गरेका थियौँ। अब त्यस्तै गरी इभ्यालुएसन क्राइटेरियामा हामीले के गरेका थियौँ भने त्यससँग सम्बन्धित भएर टेक्निकल क्राइटेरिया अनि त्यसपछि इकोनोमिक क्राइटेरिया, फाइनेन्सियल क्राइटेरिया को बारेमा त्यस्तै गरेर चाहिँ अब हामीले लास्टमा चाहिँ हामी यो तेस्रोमा चाहिँ हामी स्पेसिफिक जो मल्टिपल कन्ट्र्याक्ट्सहरूको कुराहरू यस्तो विषयलाई हामीले कुराकानी गरेका थियौँ। मैले यसलाई यति दुईवटा मात्रै रिक्यापिङ गरेँ। अहिले छलफलमा सन्दर्भ आयो भनेदेखि यो दुईवटा विषयसँग लिङ्क गरेर कुराकानी गर्नुपर्ने हुन्छ यदि कुनै कुरा स्पष्ट भएन भने।
अब रह्यो आजको छलफलको विषयवस्तु हो क्वालिफिकेसन क्राइटेरिया। अब क्वालिफिकेसन क्राइटेरिया यसमा अब अघि नै मैले ब्याकग्राउन्डमा बताइसकेको थिएँ, त्योमध्ये सबभन्दा पहिलो विषय चाहिँ इलिजिबिलिटी टेस्ट हो। त्यसकारण क्वालिफिकेसन क्राइटेरियामा हामीले कुनै साधारण काम गर्नु पर्यो भनेदेखि यसलाई जेनेरिक हिसाबले मात्रै कुराकानी गरे पुग्छ। जेनेरिक हिसाबले मात्रै, सामान्य भनेको जुन काम गर्दाखेरि नर्मल प्रक्रियाबाट हामी अगाडि बढ्छौँ, जस्तो सामान्य हिसाबले हामीले स्टेसनरी खरिद गर्नु पर्यो भनेदेखि हामीले त्यतिखेर चाहिँ सप्लायर अनि सप्लायर दर्ता भएको अनि त्यसपछि वर्तमान कानुन अनुसार एक्जिस्टेन्स भएको र त्यो वस्तु वा सेवा चाहिँ नियमित रूपमा सप्लाई गर्न सामान्य हिसाबले सप्लाई गर्न सक्ने भन्ने यसरी एकदम सामान्य कुराहरू भए पुग्छ। तर त्यही चाहिँ त्यसैमा त्यही स्टेसनरी सामानहरूमै स्पेसिफिक टाइप्सको चाहिँ स्टेसनरी सामान सप्लाई गर्नु पर्यो भने अब जस्तो स्पेसिफिक टाइप्सको मैले यहाँ उदाहरणको रूपमा चाहिँ हामीले जस्तो अब ट्रेनिङ पर्पजको लागि ट्रेनिङ मेटेरियल्स स्टेसनरी सामान, तर त्यो मेटेरियल चाहिँ ट्रेनिङ मेटेरियल्सको रूपमा हामीले सप्लाई लिन खोज्यौँ भनेदेखि त्यतिखेर त्यो ट्रेनिङ पर्पजका लागि रहने अथवा डेभलप गरेको मेटेरियल्सहरू, ती मेटेरियल्स डेभलप गर्ने उसको क्यापासिटी र अनि त्यसपछि त्यस्तो मेटेरियल्सहरूको चाहिँ मेटेरियल चाहिँ युजर फ्रेन्डली हुने तरिका कस्तो हुन्छ भन्यो भनेदेखि त्यहाँ चाहिँ एडिसनल क्वालिफिकेसन निर्धारण गर्न आवश्यक पर्यो। हो, यसरी हामीले विचार गर्नुपर्ने हुन्छ। अब यो तलदेखि माथि, माथिदेखि तलसम्मकोमा हामीले के हेर्नुपर्छ भने यो सबैका लागि यो टेबल चाहिँ कमन टेबल हो। यहाँनिर यो देखाइएको टेबल चाहिँ यहाँ क्राइटेरियामा चाहिँ के के रिक्वायरमेन्ट हुन्छन्, त्यो रिक्वायरमेन्ट चाहिँ कस्तो, त्यो रिक्वायरमेन्ट पालन कस्तो गरी गर्नुपर्छ भनेर दोस्रो कोलम हुन्छ। कस्तो गरी गर्नुपर्छ भन्नेमा हामीले टेन्डर गर्दा अथवा खरिद कार्य गर्दाखेरि कहिलेकाहीँ हामीले सिङ्गल इन्टिटीसँग भनेको एउटा मात्रै एउटा सिङ्गलली कसैसँग जोइन जेबी नगरिकन एकल रूपमा चाहिँ प्रतिस्पर्धामा सहभागी भएको त्यस्तो व्यवसायी फर्म अथवा संस्थालाई, फर्म अथवा व्यक्तिलाई हामीले यहाँ हेर्न सक्छौँ। अथवा त्यस्तो चाहिँ एकभन्दा बढी व्यवसायीहरू मिलेर बिडिङ गरेको हुनसक्छ। हो, यस्तो अवस्थामा एकल रूपमा आयो भने त्यसको क्राइटेरिया के हुनुपर्छ हरेक तलसम्म। अब हामीले यहाँ विचार गर्नुपर्ने कुरा यो क्राइटेरियामा एकल रूपमा आए के हुनुपर्छ, अनि जेबीमा आएदेखि चाहिँ जेबीमा आएको अवस्थामा प्रत्येक पार्टनरको गरेर जम्मा के हुनुपर्छ, प्रत्येकको छुट्टा छुट्टै के हुनुपर्छ, अनि कमसेकम एक पार्टनरको चाहिँ के हुनुपर्छ भन्ने यसरी तिनवटा अवस्था सिर्जना हुनसक्छ। त्यो तिनवटा अवस्थामा कस्तो हुनुपर्छ भनेर डकुमेन्टले गाइड गर्छ। अनि त्यसपछि यसका लागि प्रुफ अथवा यसलाई प्रमाणित गर्ने डकुमेन्ट चाहिँ मिन्स अफ भेरिफिकेसन चाहिँ कस्तो हुन्छ, त्यस्तो मिन्स अफ भेरिफिकेसन कसरी राख्नुपर्छ भनेर यो एउटा स्ट्यान्डर्ड फर्मेट्सको यो सबैलाई आजको यो क्वालिफिकेसन क्राइटेरियाको तलैसम्मलाई प्रभावित गर्ने हेडिङ चाहिँ यो हो। अब यो हेडिङ मध्ये सबैभन्दा पहिले इलिजिबिलिटी टेस्ट मध्ये पहिलो टेस्ट चाहिँ के भने conflict of interest. Conflict of interest चाहिँ हुनु हुँदैन। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन भनेपछि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ सिङ्गल इन्टिटीले मस्ट मिट गर्नुपर्छ। यसमा पनि अल पार्टनर कम्बाइनमा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको एउटा र अर्को बिचमा अथवा आफू आफू बिचमा अथवा आफू आफू बिचमा भनेको दोहोरो सबमिट हुने गरी अथवा क्लाइन्ट र चाहिँ त्यसपछि अब सप्लायर बिजनेस पर्सनसँग अनि त्यस्तै गरी चाहिँ अब कम्पिटेटरको बिचमा अथवा सर्भिससँग त्यस्तो कुनै पनि विषयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन, यो हुनु हुँदैन, प्रत्येक पार्टनरको हुनु हुँदैन भनेर भन्ने छ। यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ वान पार्टनरको भनेपछि यो सबै यो अगाडि धेरै कभर गरिसकेको हुँदा यहाँ एप्लिकेबल भएन। अब यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ के हुन्छ भने डकुमेन्टमा चाहिँ लेटर अफ टेक्निकल बिडमा त्यो कुरा चाहिँ मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ म छैन भनेर घोषणा गर्नुपर्ने हुन्छ, देखिनु हुँदैन। टेक्निकल बिडमा नै त्यो कुरा चाहिँ छैन भन्ने सुनिश्चित हुनुपर्छ भनेर अब यसरी यहाँ चाहिँ सोर्स अफ डकुमेन्टको कुरा गरिनुपर्छ। अब म यहाँ सोर्स अफ डकुमेन्टको यति एउटा इक्जाम्पल पछि अरू सोर्स अफ डकुमेन्ट्सको बारेमा अथवा मिन्स अफ भेरिफिकेसनको बारेमा अब चर्चा गर्दिनँ। योभन्दा पछाडि चाहिँ अनि त्यसपछि अब अर्को पनि के चर्चा गर्दिनँ भने यहाँनिर चाहिँ सबैले पालन गर्नुपर्छ कि अथवा यो जस्तो जेबीको हकमा सबै पालन गर्नुपर्छ कि अथवा कुनै एउटा पार्टनरले मात्रै पालन गरेर पुग्छ कि अथवा प्रत्येकले के पालन गर्नुपर्छ भन्ने कुरा पनि यसमा यसरी मेन्सन गरिएको हुन्छ। त्यो मेन्सन गरिएको आधारभन्दा हामी बाहिर जानु हुँदैन। मैले अब त्यति भइसकेपछि यो र यो कोलमको व्याख्या अहिले यहाँ आजकोमा चर्चा गर्दिनँ। अब म यतातिरको बात मात्रै, अब रिक्वायरमेन्ट चाहिँ के के हुन्छ, क्राइटेरिया के हुन्छ भन्ने कुरालाई यो एकदम कम्पलसरी पालन गर्नुपर्छ। यो 2.1.1 कम्पलसरी पालन गर्नुपर्छ। अब म एकैचोटि अर्को एउटामा जान्छु। यो चाहिँ यो अन्य योग्यता हामीले विद्यमान कानुन अनुसार के चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ त्यो विद्यमान कानुन अनुसार चाहिने विषय यहाँ अनिवार्य रूपमा मेन्सन गर्नुपर्छ। मेन्सन गरिएको हुन्छ, मेन्सन गर्नुपर्छ। जस्तो फर्म रजिस्ट्रेसन, अनि बिजनेस रजिस्ट्रेसन, ट्याक्सेसन रजिस्ट्रेसन, क्लियरेन्सको कुरा यो अनिवार्य रूपमा रहने कुरा भयो, अनिवार्य रूपमा पालन गर्नुपर्ने विषय भयो। अब यसमा यस्तै गरी अरू कुराहरू चाहिँ के हुन्छन् भनेर यहाँनिर थप्न मिल्छ कि मिल्दैन भन्ने पनि कतिले प्रश्न गर्नुहुन्छ। त्यसकारण यहाँनिर चाहिँ अहिले थप्ने होइन, यसलाई थप प्रावधानहरू चाहिँ अहिले म अर्को ठाउँमा गएर कुराकानी गर्छु। अहिले नै हामीले अरू आवश्यक पर्ने विषय के हुन्छ भन्ने जाँच्दाखेरि के हुन्छ, स्पेसल रिक्वायरमेन्ट के हुन्छ भनेर हेर्नुपर्छ। त्यसकारण हाम्रो सन्दर्भमा यो 2.1.1 र 2.1.6 यो दुईटा चाहिँ यहाँ लेखिएका कुराहरू चाहिँ कम्पलसरी प्रोभिजनिङ हुन्। अब त्यो मध्ये कसलाई कस्तो कसलाई कस्तो भनेर उल्लेख गरिएको छ। अब यो बाँकी अरू बाँकी चाहिँ यदि केस अनुसार हुन्छ, केस अनुसार कस्तो हुन्छ भने यदि यो काम गर्दाखेरि गभर्मेन्ट फन्ड प्रयोग गरिन्छ भने त्यसको लागि हामीले कसरी चाहिँ यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। यदि डोनरको फन्ड युज गरिन्छ भने त्यसलाई कसरी गरेर हेर्नुपर्ने हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। अब अहिले चाहिँ हामीले गभर्मेन्ट फन्ड होस् अथवा डिपीको फन्ड होस्, यो दुईटै फन्डबाट गरिएको काम चाहिँ यो पब्लिक इन्टिटीले नै सम्पादन गर्नुपर्ने हुँदा यसमा यो पर्दैन भनेर, यसमा यो पर्छ अथवा यसमा यो पर्दैन भनेर छुट्याउने होइन। यो चाहिँ दुवैका लागि हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। के भने not having declared ineligible by government अथवा डिपी दुइटैले चाहिँ यो इलिजिबल छैन भनेर भनेको अवस्थामा त्यसलाई चाहिँ स्वीकार गर्न मिल्दैन, स्वीकार गर्न पर्ने गरी हामीले प्रावधान राख्नुपर्छ। अनि त्यस्तै गरी गभर्मेन्ट ओन इन्टिटीहरू भनेको जस्तो अब यदि कहिलेकाहीँ चाहिँ हामीले प्रतिस्पर्धा गर्दै जाँदाखेरि जस्तो अब हामी इन्टरनेट सर्भिस चाहिँ पर्चेज गर्न खोज्यौँ भनेदेखि, इन्टरनेट सर्भिस पर्चेज गर्न खोज्यौँ भनेदेखि त्यतिखेर इन्टरनेट सर्भिस पर्चेज गर्दाखेरि एनसेल हुन्छ, त्यस्तै गरी ओल्ड लिङ्क हुन्छ, यस्तै गरी अब नेपाल टेलिकम हुन्छ। अब यसमा नेपाल टेलिकमले यो कन्डिसन चाहिँ सरकारी निकायले पालन गर्नुपर्छ पर्दैन त यदि भनेर भन्ने यस्तो अवस्था हुनसक्छ। यदि यस्तोमा ओपनली हामीले प्रोक्योरमेन्ट गरिराखेका छौँ भनेदेखि यस्तोमा सब चाहिँ मिट गर्नुपर्छ भनेर हामीले यहाँ ध्यान दिने यस्तो हो। त्यस्तै गरी हामी अरू चाहिँ यो यसले चाहिँ आवश्यकता अनुसारको हुन्छ। यदि हामीले कहिलेकाहीँ काम गर्दैछौँ, युएन एजेन्सिज रिलेटेड काम गर्दैछौँ भने नेगेटिभ लिस्टेडलाई मान्ने कि नमान्ने भन्ने हुन्छ। त्यस्तै गरी नेसनालिटीको चाहिँ कस्तो नेसनालिटीहरूलाई चाहिँ मान्ने र कस्तो नेसनालिटीलाई नमान्ने भन्ने कन्डिसन हुन्छ। अब हामीले चाहिँ सामान्यतया यो विभिन्न वोलपत्र हामीले एसिसीको कुरा यहाँ क्रमशः लिङ्क हुँदै आयो नि, यसरी हामीले त्यो मान्ने अथवा नमान्ने भन्ने विषयलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ इलिजिबिलिटी क्राइटेरिया हो। यो एकदम जेनेरिक हुन्छ, यसमा अरू केही त्यस्तो ठुलो कुरा हुँदैन। अब दोस्रो अलिकति तलतिर गइसकेपछि तलकोमा हामीले विशेष ध्यान दिनुपर्ने र अलिक बढी शर्तजन्य हिसाबले प्रभाव पार्ने विषय चाहिँ तलतिर हुन्छ। अब चालु दायित्व चाहिँ कस्तो छ त? अहिले काम गरिराखेकोमा चाहिँ उसले काम गर्दा गर्दै निर्वाह गर्नुपर्ने यस्तो दायित्वहरू चाहिँ कति छन्, यतिकै अब सेटल हुन बाँकी छ, अनगोइङ काम पनि अनगोइङ काम यति छ, तर अनगोइङ चाहिँ त्यति अनगोइङ कामको बाहेक विवादमा रहेका कामहरू पनि कति छन्, दायित्व कस्तो हुनसक्छ, भोलि भविष्यमा दायित्व पर्ने कि पर्दैन भन्ने विषय पनि हेर्नुपर्ने हुन्छ व्यवसायीको योग्यताका लागि। त्यसकारण त्यस्तो अवस्थामा व्यवसायीको योग्यता हेर्दा हामीले अब यहाँनिर केही क्राइटेरियाहरू लेखिएको हुन्छ। हामीले जति चाहिँ उसलाई व्यवसायीले काम गर्नुपर्ने हुन्छ त्यो काम गरेको मध्ये यो चाहिँ अहिले चालु रूपमा अनगोइङ काम भइरहेको छ, त्यो काम चाहिँ अब उसले व्यवसायले सम्पादन गर्नुपर्ने कामको भोल्युम लगभग यति जति छ। अनि त्यसपछि विगतका खरिद कार्यहरूमा विवादमा रहेका आर्बिट्रेसनमा अथवा अदालतमा रहेका विषयहरू यति छन्। किनभने आर्बिट्रेसन अदालतमा रहेका विषय भनेका चाहिँ त्यो जहिले पनि त्यसको भार पर्न सक्छ भनेर त्यस्ता सूचनाहरूलाई पनि सँगै राख्नुपर्ने हुन्छ। त्यस्तो सूचनाको अवस्थामा हामीले के हुन्छ भने यसमा चाहिँ कति अब जस्तो more than 50% of the bidder net worth चाहिँ त्यो क्यालकुलेट यो डिफ्रेन्सको बिचमा चाहिँ हामीले यो चालु दायित्व बेयर गर्न सक्ने उसको क्षमता चाहिँ त्यस्तोभन्दा बढी हुनु हुँदैन भनेर यहाँनिर हामीले राखिएका छौँ, राख्छौँ। जति उसको चाहिँ त्यस्तो दायित्व छ त्यस्तो दायित्वहरूलाई चाहिँ अब यसमा चाहिँ यो रिक्वायरमेन्टमा नै राखिएको छ मोर देन 50% भनेको मतलब not represent the more than 50% भनेर क्राइटेरिया राखिएको छ। यस्तो अवस्थामा सिङ्गल इन्टिटीले मस्ट हुनै पर्यो, इच पार्टनरको मस्ट हुनु पर्यो। यहाँनिर फरक छ नि, त्यसकारण कम्बाइनमा चाहिँ not applicable, one पार्टनरको not applicable, each partner one एउटाको मात्रै चाहिँ होइन, सबै इच पार्टनरहरू चाहिँ यस्तो यो पेन्डिङ लिटिगेसनको बारेमा चाहिँ यो तिनीहरूले यो क्राइटेरिया मिट गर्नुपर्छ भनेर यो यस्तो हुन्छ। अब शर्तजन्य हिसाबले प्रभाव पार्ने विषय अब यहाँबाट सुरु हुन्छ। यो सुरु भएको भन्दै फाइनेन्सियल सिचुएसन। अब फाइनेन्सियल सिचुएसन चाहिँ उसको फाइनेन्सियल सिचुएसन कस्तो छ भनेर हामीले यहाँ ध्यान दिनुपर्छ। अब यहाँ फाइनेन्सियल सिचुएसन कस्तो छ भनेर ध्यान दिँदाखेरि चाहिँ यो हिस्टोरिकल फाइनेन्सियल पर्फर्मेन्स भनेको चाहिँ कति वर्षसम्मको हामीले लास्ट कति वर्षसम्मको चाहिँ यो संस्थाको फाइनेन्सियल सिचुएसन हेर्ने, फाइनेन्सियल पर्फर्मेन्स हेर्ने। जनरली यसमा हामीले कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर छोडिदिँदैन, तर कति वर्षको चाहिँ डकुमेन्ट सबमिट गर्नुपर्छ भनेर भनिएको छ। यस्तो हुन्छ यसमा लास्ट डट डट इयर्स। अब dot dot years, dot dot years भनेको कति भने insert the value between 1 to 3 years, 1 देखि 3 वर्ष, 1 वर्षको हेर्छु अथवा 2 वर्षको हेर्छु अथवा 3 वर्षको हेर्छु भनेर यसरी भन्ने हो, डिफाइन गर्ने चाहिँ यो हो। अब यसका लागि फाइनेन्सियल इन्फर्मेसन रिपोर्टको यो हामी फेरि पछि डिटेलमा यस्ता फर्मेट्सहरूको बारेमा छलफल गरौँला। फाइनेन्सियल इन्फर्मेसन रिपोर्टको फाइनेन्सियल इन्फर्मेसनको जुन फर्म हुन्छ त्यो फर्मको पहिलो नम्बर फर्ममा यो विषय इन चाहिँ गर्नुपर्ने हुन्छ। त्यतिखेर कति चाहिँ वर्षको यो फाइनेन्सियल इन्फर्मेसन, हिस्टोरिकल इन्फर्मेसन हेर्छु भनेर यहाँ गरिएको, यहाँ राखिएको हुन्छ। जस्तो अब यहाँ अप्सन छ 1 2 3, हामीले कम्तीमा 1 वर्षको चाहिँ त हेर्नै पर्यो, त्यो पनि हामीले 3 वर्षसम्मको हेर्न सक्छौँ। हो, यसमा किन 1 वर्ष हेर्ने, किन चाहिँ कि यो भ्यालु यहाँ 1 इयर्स राख्ने, किन 2 इयर्स राख्ने, किन 3 इयर्स राख्ने भनेर हामीले यहाँ चाहिँ यो अलिकति सब्जेक्टिभली ध्यान दिनुपर्ने हुन्छ, सब्जेक्टिभली ध्यान दिनुपर्ने हुन्छ। यसले चाहिँ जस्तो कहिलेकाहीँ फेयर ट्रिटमेन्ट अथवा हामीले चाहिँ स्वच्छ खरिदका लागि प्रतिस्पर्धी अप्सन, यस्तोले अब अलिअलि प्रभाव पार्दै जान्छ। यसले अब चोपटो धेरै प्रभाव त पार्दैन, तर अलिअलि प्रभाव पार्छ। त्यसकारण जनरली सबैलाई चाहिँ राम्रो होस्, अलिकति योग्य पनि आओस् भनेर हामीले 3 इयर्स भनेर लेख्ने गर्छौँ बाई डिफल्ट यस्तो किसिमको। अब 3 भन्दा बढी त हेर्न पाइँदैन, त्यसकारण 3 वर्षको हेर्छु भनेर सामान्यतया अभ्यास यसरी आएको हुन्छ। अब क्यालकुलेसन गर्नुपर्ने चाहिँ मेजर कुरा के हो भने यो एभरेज एनुअल टर्नओभर। अब अझ मेजर अर्को पनि छ, अब अलिकति एकभन्दा दुई अलिकति बढी मोर स्पेसिफिक हुँदै जान्छ। अब हामीलाई चाहिँ यो कारोबार गर्नका लागि यो व्यवसायको एभरेज एनुअल टर्नओभर कति भएको चाहिँ व्यवसायलाई मैले यसलाई चाहिँ योग्य मान्छु त भनेर राख्नुपर्ने हुन्छ। अब मिनिमम एभरेज एनुअल टर्नओभर चाहिँ अब कति त भनेर भनेपछि डट डट क्यालकुलेट, अब टर्नओभर कति राख्ने, टर्नओभर राख्दाखेरि the amount stated shall be 60% to 80% of the estimated cost. यो कस्टको 60 देखि 80% को बिचतिरको मूल्य राख्ने। किन भने यो किन बिचतिरको मूल्य राख्ने भने 60% राख्न पनि सकिन्छ, 80% राख्न पनि सकिन्छ। त अब सामान्यतया यो चाहिँ बायस नहोस् र किनभने हामीले यहाँ चाहिँ मूल्य सार्वजनिक गरेका हुँदैनौँ, यो बुझ्नुपर्छ। मालसामान खरिद हुँदा चाहिँ लागत अनुमान सार्वजनिक गरिएको हुँदैन र गरिँदैन पनि। त्यसकारण यो अर्को व्यवसायीले पनि आफ्नो प्रतिस्पर्धी अवस्था आफै बेस्ट भ्यालु आफूले पर्पोज गरोस् भन्नका लागि हो। उसको चाहिँ क्यालकुलेटेड भ्यालु आफैले क्यालकुलेसन गरेर उसको चाहिँ क्यालकुलेसन इकोनोमिकल्ली अथवा प्रोफिटको हिसाबले पनि उसको क्यालकुलेटेड भ्यालु प्रस्तुत गरोस् भन्नका लागि यसरी अनुमानित मूल्य यो बिचको कुनै एउटा फिगर चाहिँ यहाँ प्लट गर्ने। यहाँ कुनै एउटा फिगर प्लट गर्दाखेरि जस्तो उदाहरण मानौँ मलाई चाहिँ 100 करोड आवश्यक पर्छ भनेदेखि 100 करोडको जम्मा प्रोजेक्ट छ भने मैले यहाँ एभरेज एनुअल टर्नओभर 60 करोड राख्न नि सक्छु, 80 करोड राख्न नि सक्छु। अब यो दुईटाको बिचमा के हुन्छ भने मैले 60 करोड राखेँ भने अलि धेरै फर्महरू आवश्यक त्यहाँ इन्ट्री हुन सक्छन्। र यदि चाहिँ अधिकांश फर्महरूको चाहिँ 60 देखि 70 करोड भ्यालु छ, तर एउटा अथवा दुईवटा भ्यालु फर्मको चाहिँ एभरेज एनुअल टर्नओभर चाहिँ 70 करोड हुन्छ, 70 करोडभन्दा माथि हुन्छ भनेदेखि मैले त्यसलाई चाहिँ अलिकति बढाएर अथवा 80 करोडभन्दा माथिको चाहिँ एउटा अथवा दुईवटा मात्रै हुन्छ भनेदेखि यदि यहाँनिर चाहिँ 80 करोड राखियो भने अलमोस्ट बिडरहरू चाहिँ इलिजिबल हुँदैनन्। अब यो माथिल्लो भ्यालु राख्न किन आवश्यक पर्छ, तल्लो भ्यालु राख्न किन आवश्यक पर्छ भनेर यो सब्जेक्टिभली अफिस आफैले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसैले बिजनेसमा मोर बिजनेस पर्सनहरूलाई अथवा बिजनेस पार्टीहरूलाई इन्क्लुड गर्ने अथवा एक्सक्लुड गर्ने विषयमा यो रेन्जले ठुलो भूमिका खेल्छ। त्यसैले त्यो भूमिका खेल्दाखेरि अब हामीले भलै यो रेन्जभन्दा बाहिर चाहिँ जानु नै हुँदैन, तर त्यसको पनि अप्पर रेन्ज र लोयर रेन्जको बिचमा हुने हरेक विषयले चाहिँ प्रतिस्पर्धी क्षमतालाई फरक पार्छ। त्यसैले त्यो प्रतिस्पर्धी क्षमतालाई फरक पार्ने हुँदा हामीले यहाँ चाहिँ यो भ्यालु इन बिट्विनको राखेका छौँ र अलिकति इन बिट्विनको राख्दाखेरि मलाई यो हाई भ्यालु राख्दाखेरि मलाई बढी राम्रो हुन्छ कि लो भ्यालु राख्दा बढी राम्रो हुन्छ भनेर जस्टिफाई गर्नुपर्ने हुन्छ। यसरी जस्टिफाई गर्ने, एडिसनल जस्टिफाई गर्ने कुनै विषय छैन भने इन बिट्विनमा राख्ने प्रचलन छ। इन बिट्विन भनेको अलमोस्ट 70% बिचको भ्यालुमा रहेर यो अङ्क डिटरमाइन गर्ने गरिन्छ, गर्ने अभ्यास छ। यसलाई थप एनालाइसिस गर्न सकिएन भने त्यसकारण सामान्यतया व्यवसायीहरूले ओहो त्यसको पर्चेज भ्यालु चाहिँ उसले इस्टिमेटेड कस्ट कति रहेछ भनेर आकलन गर्ने सबैभन्दा मेन ठाउँ यो हो। यसलाई मिड भ्यालु मानेर, मिड भ्यालु अथवा 70% भ्यालु मानेर यसरी उसले अनुमान गर्ने गर्छ। तर त्यो अनुमान आफैमा 100% सही नहुन सक्छ, किनभने त्यो तल गएको पनि हुनसक्छ, माथि राखेको पनि हुनसक्छ। यसरी यहाँ प्रभाव पर्छ। अब अर्को चाहिँ यस्तै गरी यहाँनिर चाहिँ व्यवसायको योग्यता हेर्ने अर्को फाइनेन्सियल रिसोर्सेसको हामीले व्यवसायको योग्यताको बारेमा यहाँ हेर्छौँ। अब अहिलेभन्दा 4 वर्ष 5 वर्ष जति अगाडि हजुर हामीले हेऱ्यौँ भने खरिद नियमावलीको छैटौँ संशोधनको क्रममा चौथो संशोधनदेखि छैटौँ संशोधन सातौँ संशोधनसम्म एउटा विवादको अवस्था देखिएको थियो। त्यो के थियो भने त्यो चाहिँ यो क्रेडिट फेसिलिटीको विषय। क्रेडिट फेसिलिटीको विषयमा चाहिँ नेपालमा धेरै कन्ट्र्याक्टरहरूले काम गरेनन्। काम गर्न नसकेको कारण चाहिँ उनीहरूको फाइनेन्सियल क्यापासिटी भएन, त्यसकारण उनीहरूलाई स्रोतको अभावका कारणले काम गरेन भन्ने कुरालाई न्यूनीकरण गर्नका लागि चाहिँ यदि अर्को स्रोतबाट पैसा प्राप्त भएन भने पनि क्रेडिट लिएर भए पनि क्रेडिट फेसिलिटी अनुसारको रिसोर्सलाई गणना गरेर भए पनि काम गराउनु पर्ने हुन्छ। स्रोतको अभाव हुँदैन। त्यो रिसोर्सका विभिन्न रिसोर्सहरू हुन्छन्, जस्तो अब त्यस्ता एसेट्सहरू हुन्छन्। अनि त्यस्तै गरी अब हामीले जस्तो अब क्यास फ्लो स्टेटमेन्टहरूबाट त्यो कुराहरू गरिन्छ, अनि ऋण लिएर उसले काम गर्न सक्छ भनेर भन्ने हुनसक्छ, अथवा उसको चाहिँ अन्य त्यही कामसँग सम्बन्धित भएर फिक्स्ड एसेट्सहरूले अथवा रेगुलर मेकानिजम्सबाट पनि यो काम गर्नका लागि उसलाई चाहिँ रेगुलर मेकानिजममा नै यति क्यापेसिटी यो काम गर्ने क्षमता छ, त्यसकारण उसको रेगुलर स्टाफ छ, स्टाफ खर्च छ, रेगुलर इक्विपमेन्ट छ, इक्विपमेन्ट कस्टिङ छ, हो यस्तो विषयहरू पनि लाई पनि रिसोर्सको रूपमा क्यालकुलेसन गरेर हामीले आकलन गर्ने विभिन्न स्रोतहरू हुन सक्छन्। त्यो स्रोतहरूमध्ये क्रेडिट फेसिलिटी एउटा स्रोत हो, एउटा पक्षको स्रोत हो। त्यस्तो अवस्थामा फाइनेन्सियल रिसोर्स चाहिँ कस्तो कस्तो रिसोर्सहरूलाई हामी कम्पलसरी मान्छौँ, कस्तो कस्तो रिसोर्सबाट जम्मा कस्तो हुनुपर्छ भन्ने विषय चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब त्यो डिफाइन यहाँनिर यो डिफाइन हेर्दा the bidder must demonstrate भनेको देखाउनुपर्छ, उसले आफ्नो स्टेटमेन्टबाट प्रस्तावमा प्रस्तुत गर्नुपर्छ। के त भने उसँग कस्ता यस्ता स्रोतहरूमध्ये कस्ता कस्ता स्रोतहरूमा पहुँच छ अथवा ऊ आफैसँग छ, त्यस्तो कुराहरू चाहिँ देखाउनुपर्छ। त्यस्तो विषय भनेको जस्तो लिक्विडिटी एसेट्स। अब लिक्विडिटी एसेट्स चाहिँ स्टेटेड 50%देखि 80%को बिचमा चाहिँ हुने गरी अब यहाँ हामीले डिफाइन गर्नु पर्यो, रकम डिफाइन गर्नु पर्यो चाहिँ त्यस्तो स्रोतको क्षमता जति हामीले इस्टिमेटेड कस्ट छ त्यो इस्टिमेटेड कस्टको चाहिँ अलमोस्ट 50% वा त्योभन्दा एबोभको क्षमता चाहिँ उसँग छ, म त्यति रकम त्यति फाइनेन्सियल स्रोत चाहिँ म आफै परिचालन गर्न सक्ने सक्षम हो भनेर देखाउनु पर्ने हुन्छ। अब त्यस्ता रिसोर्सहरू के के हुन्छन् भनेर हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब त्यस्ता रिसोर्सहरू यहाँ डिफाइन गर्नुपर्ने तरिका चाहिँ अब To meet the cash flow, कति चाहिँ क्यास फ्लो यहाँ गर्नुपर्छ भनेर डेमोन्स्ट्रेट गर्नुपर्छ। यसको पनि रेन्ज 50देखि 80% छ। अघिल्लोमा चर्चा गरे जस्तै 60देखि 80मा चर्चा गरे जस्तै यहाँ पनि 50% को लो रेन्जमा राख्ने कि 80%को हाई रेन्जमा राख्ने भन्ने यहाँ पनि उस्तै किसिमको विवाद सिर्जना हुन सक्छ। त्यसकारण हामीले यसको हाई रेन्ज अथवा लो रेन्ज किन राख्ने, कस्तो राख्ने भन्ने कुरामा ध्यान दिनुपर्छ, त्यसको जस्टिफाई गर्नुपर्छ। यदि जस्टिफाई गर्न नसकिने अवस्थामा यहाँ पनि अधिकांशले मिड रेन्जमा यस्तो र रिक्वायरमेन्ट्स भनेको मतलब चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूको यस्तो अब डेमोन्स्ट्रेट गर्नुपर्ने रिसोर्सेसहरूलाई चाहिँ मिड रेन्जमा राख्ने गरेको देखिन्छ। यसरी यो पहिलो हामीले पहिलो पार्ट र दोस्रो पार्टमा मैले कुरा गरेँ। पहिलो पार्टमा हामीले के गरियो भने इलिजिबिलिटी, दोस्रो पार्टमा फाइनेन्सियल रिसोर्सेस। अब तेस्रो र इम्पोर्टेन्ट अब अर्को एउटा चाहिँ त्योभन्दा बाहेक अर्को एउटा पेन्डिङ लिटिगेसनको पनि गरेँ। अब चौथो पार्ट हुन्छ एक्सपिरियन्सेस, एक्सपिरियन्स अनुभव, त्यही प्रकृतिको काम। अब यहाँ चाहिँ हामीसँग के के भयो भने आफ्नो एक्जिस्टेन्सको कुरा भयो, आफ्नो फाइनेन्सियल क्षमताको कुरा भयो, अनि त्यस्तै गरी त्यो फर्म चाहिँ भोलि अब काम गर्न नसक्ने, टाट पल्टिने अथवा अरू नै कारणले गर्दाखेरि चाहिँ काम गर्न नसक्ने हुन्छ कि हुँदैन भन्ने विषय पनि हेर्ने इन्फर्मेसन भयो। अब चौथो पार्ट हुन्छ अनुभव। अब यो अनुभव चाहिँ कस्तो अनुभव भने अब काम गरेको अनुभव, यो काम चाहिँ उसले कस्तो काम गरेको छ भन्नेलाई दुईटा क्याटेगोरीमा राखेर हेरिन्छ, एउटा जनरल एक्सपिरियन्सको रूपमा, एउटा चाहिँ स्पेसिफिक एक्सपिरियन्सको रूपमा। अब जनरल एक्सपिरियन्समा कति वर्षदेखि काम गर्दैछ, दर्ता कति छ भनेर यस्तो विषयहरूलाई हेरिन्छ, त्यस्तो चाहिँ जनरल एक्सपिरियन्सको रूपमा रहन्छ। जनरल एक्सपिरियन्सको रूपमा कति वर्षदेखि चाहिँ कति वर्षको काम गरेको अनुभव छ भनेर एउटा सामान्य हिसाबले हेर्नुपर्ने हुन्छ। अनि जस्तो सानातिना योग्यता निर्धारण नगर्नुपर्नेको हकमा यस्तो कुराहरू निर्धारण हुँदैन। अहिले योग्यता निर्धारण गर्नुपर्नेहरूको हकमा हामीले यहाँ कुराकानी गर्दैछौँ। त्यसैले जनरल एक्सपिरियन्स त्यति धेरै समस्याको विषय हुँदैन। तर सानातिना खरिदका कामहरू छन् भनेदेखि हामी सामान्यतया 1 वर्ष राख्छौँ, नभएदेखि पनि म्याक्सिमम् 3 वर्ष रहने हो। यो चाहिँ 1 2 3 भनेको 1 वर्ष वा 2 वर्ष वा 3 वर्ष, 1देखि 2 वर्ष भन्ने हुँदैन, यहाँ 1 वर्ष हुन्छ अथवा 2 वर्ष हुन्छ अथवा 3 वर्ष हुन्छ, यसरी राखिन्छ। र सानातिना भ्यालुहरू खरिदको भ्यालुको काम गर्नुपर्छ भने 1 वर्ष मात्रै भए पुग्छ। र अलिकति अब बिग प्रोक्योरमेन्ट हामी गर्दैछौँ भनेदेखि अब सामान्यतया प्र्याक्टिस चाहिँ म्याक्सिमम् रेन्जमा राख्ने गरिन्छ, त्यो 3 वर्ष राख्ने गरिन्छ। अहिले हजुरहरूले सबैले यस्ता खरिदका सूचनाहरू निस्किँदाखेरि पनि यसो हेर्नुभयो भने 2 वर्ष भनेर राखेको खासै देखिँदैन, कि 1 वर्ष कि 3 वर्ष यसरी राखेको देखिन्छ। अब योभन्दा बाहेक अलिकति बढी नै प्रभाव पार्ने विषय चाहिँ एक स्पेसिफिक एक्सपिरियन्स हो। अब योभन्दा माथि अलि बढी प्रभाव पार्ने विषय पैसाको हिसाबले यो चाहिँ एभरेज एनुअल टर्नओभर र यो फाइनेन्सियल रिसोर्सेस, यो दुईटा विषयले चाहिँ बढी एउटा प्रभावित पार्न सक्छ। सचेत हुनुपर्ने ठाउँ यहाँ छ। अब त्यस्तै गरी त्योभन्दा बढी सचेत हुनुपर्ने ठाउँ चाहिँ स्पेसिफिक एक्सपिरियन्स हुन्छ। खास शर्तहरू, खास शर्त राख्दाखेरि हामीले यहाँ ध्यान दिनुपर्छ। अब यो खास शर्तमा कस्तो हुन्छ त भन्दा खास शर्तमा हेर्दाखेरि अब यहाँ experience under supply contracts in the role of the prime supplier भनेको मतलब चाहिँ हामीले जुन काम गर्दैछौँ त्यो काम गर्दाखेरि हामीले कतिवटा त्यस्तै प्रकृतिको काम गरेका छौँ नम्बरमा, एटलिस्ट पहिला कतिवटा त्यस्तै किसिमको काम गरेका छौँ यो नम्बरमा। अब यो नम्बर भनेको यो 2 भनेको कस्तो हुन्छ भने रेन्ज एउटा मात्रै काम गरे पुग्छ कि उस्तै खालको, अथवा तिनवटासम्म एउटा काम गरे पुग्छ कि दुईटा काम गरे पुग्छ कि तिनवटा काम गरे पुग्छ। यसमा चाहिँ जति थोरै रेन्ज राखियो त्यसमा मोर कम्पिटिसन हुन्छ, जति धेरै सङ्ख्या राखियो त्यसमा लिमिटेड कम्पिटिसन हुन्छ। यहाँ हामीले ध्यान दिनुपर्छ। तर कामको क्वालिटीका लागि चाहिँ अब हामीले अलिक मोर टेक्निकल कामहरू छ भनेदेखि र बजारमा प्रतिस्पर्धीहरूको उपस्थिति पर्याप्त छ भनेदेखि चाहिँ हामीले 3 राख्नु राम्रो हुन्छ। तर हामीले मार्केट एनालाइसिस गर्दाखेरि अर्को ध्यान दिनुपर्छ, बजारमा प्रतिस्पर्धीहरूको उपस्थिति कस्तो छ, उपस्थितिको सूचना कस्तो छ। ती यसरी म्याक्सिमम रेन्ज राख्दाखेरि चाहिँ प्रस्ताव 1 वा 2 अथवा लिमिटेड प्रस्तावहरू पर्छन् भनेदेखि त्यतिखेर त्यो चाहिँ अलिकति खरिदलाई सङ्कुचन गर्न खोजेको, प्रतिस्पर्धा गर्न नखोजेको भने जस्तो अर्थ लाग्छ। देख्दाखेरि यो 1 देखि 3 जति राखे पनि हुन्छ नि भन्ने छ, तर यो राख्दाखेरि यसरी फरक पर्छ। त्यसकारण यहाँनिर त्यस्तो कन्ट्र्याक्टको नम्बर राख्दाखेरि पनि हामीले ध्यान दिनुपर्छ। अब दोस्रो चाहिँ यो कति अवधिमा यस्तो खरिद गरिएको छ भन्ने कुराले हामीलाई प्रभाव पर्छ। यस्तै खरिद गरिएको छ, तर यो 1 देखि 3 सम्म हामीले राख्न खोजेको कन्ट्र्याक्ट चाहिँ विदिन लास्ट 3 इयर्स भनेर अहिले स्ट्यान्डर्ड डकुमेन्ट्सले यसलाई 3 वर्षको बिचमा भनेर भनेको हुँदाखेरि हामी सकेसम्म धेरै म्याक्सिमम नम्बरमा जान प्रयत्न गर्नु हुँदैन। म्याक्सिमम नम्बरमा जान प्रयत्न गर्ने भनेको चाहिँ हामीले म्याक्सिमम नम्बरमा जान प्रयत्न गर्ने भनेको चाहिँ अलिक मोर टेक्निकल काम, बजारमा प्रतिस्पर्धीहरूको अलिक सफिसियन्ट उपस्थिति भएको त्यस्तो अवस्थामा हामीले त्यो जस्टिफाई राखेर गर्नुपर्ने हुन्छ। नभएदेखि यसलाई खरिदलाई सङ्कुचन गर्न खोजेको अर्थ लाग्छ यसले। त्यसैले यहाँ यो विषयलाई ध्यान दिनुपर्छ। अब त्यस्तै गरी दोस्रोमा भ्यालु। अब भ्यालु चाहिँ रकम राख्ने, कति भ्यालुको यो एउटा काम, कति भ्यालुको दुईटा काम, कति भ्यालुको एउटा काम, कति भ्यालुको दुईटा काम, सानसाना कामहरूको जोडेर त्यसलाई चाहिँ टोटल भ्यालु मिलाउन मिल्छ कि मिल्दैन हो, यस्तो विषय हामीले ध्यान दिनुपर्छ। यहाँ भनिएको चाहिँ के भने एउटा काम त्यो कति भ्यालुको भनेको हो। यो काम यहाँ हामीले चाहिँ 1 अथवा 2 अथवा 3 यहाँ लेख्दैछौँ। त्यो एक भनेको प्रत्येक काम चाहिँ कति भ्यालुको हो भनेर भन्ने हो। भनेको एउटा चाहिँ सिमिलर प्रोजेक्ट चाहिँ कति कस्टको गरिएको हो भनेर भन्ने हुन्छ। यो कति भ्यालुको राख्दाखेरि पनि यहाँ इस्टिमेटेड कस्टको 60 to 80 को रेन्जमा राख्नुपर्ने हुन्छ। हो, यतिखेर पनि त्यस्ता कामहरू जस्तो दुईटा काम 1 अरबको प्रोजेक्ट छ, 100 करोडको प्रोजेक्ट छ भनेदेखि त्यस्तोमा दुईटा काम त्यो चाहिँ 80-80 करोडको गरेको हुनुपर्छ भन्यो भने त्यतिखेर लिमिटेड हुनसक्छ। दुईटा काम 70-70 करोडको गर्नुपर्छ भनेर भन्यो भने त्यो पनि एक किसिमको लिमिट हुन्छ। एउटा काम कम्तीमा 60 करोडको, 60 करोड मूल्य बराबरको यही प्रकृतिको एउटा काम कम्तीमा गरेको हुनुपर्छ भन्यो भने त्यसले प्रतिस्पर्धी दायरा अलिक बढाउन सक्छ। हामीले बढी भ्यालु अथवा बढी सङ्ख्या राख्नको लागि चाहिँ जस्टिफिकेसन हामी के ध्यान दिनुपर्छ भने यो चाहिँ विशेष सिप चाहिन्छ, विशेष योग्यता चाहिन्छ, यसको टेक्निकल क्वालिटी चाहिँ राम्रो हुन्छ। यो कारणले हामीले गुड्स एन्ड सर्भिसेसको चाहिँ बेस्ट भ्यालु प्राप्त गर्छौँ, बेस्ट गुड्स यो गुड्स एन्ड सर्भिसेसको फ्युचर सर्भिसेस चाहिँ बेस्ट हुन्छ भन्ने त्यसको लजिकल पुष्ट्याइको डकुमेन्ट आवश्यक पर्छ। त्यसकारण खरिदलाई सबैभन्दा बढी प्रभाव पार्ने विषय भनेको चाहिँ यो हो। यति कुरामा हामीले एकदम ध्यान दिनुपर्छ। विशेष शर्तको सबभन्दा धेरै प्रभाव पार्ने विषय यो हो। अब विशेष शर्तमा अर्को प्रभाव पार्ने विषय चाहिँ अब अप्सनल विषयहरू छन्। अप्सनल विषयमा के हुन्छ भने टेक्निकल एक्सपिरियन्सेसको कुराहरू। हामीले टेक्निकल एक्सपिरियन्समा हामीले चाहिँ अब कस्ता कस्ता अब माल सामानको हकमा चाहिँ कस्ता कस्ता किसिमका टेक्निकल एक्सपिरियन्स भएको, विशेष सिप भएको हामीले हेर्न सक्छौँ। जस्तो अब एकचोटि एउटा खरिदमा के गरिएको थियो भने मैले पहिला पनि एउटा भनेको थिएँ टेक्निकल एक्सपिरियन्समा, जस्तो यो डट डट टाइप्सको पेन्टिङ 3 महिनाभित्रमा सकेको अथवा 5 महिनाभित्रमा सकेको हुनुपर्छ भनेर भनिएको थियो। त्यस्तै गरी कुनै एउटा खरिदमा कस्तो यो टेक्निकल एक्सपिरियन्स, यो त अप्सन राख्न त सकिन्छ, राख्न नसकिने भन्ने होइन। अनि त्यस्तोमा के भनिएको थियो भने यो किसिमको अपरेसन, यो सफाइ गरेर अपरेसन एन्ड मेन्टेनेन्स चाहिँ कम्तीमा 2 वर्षसम्म अपरेसन एन्ड मेन्टेनेन्सको काम सफलतापूर्वक सफल के अरे 2 वर्षसम्म अपरेसन एन्ड मेन्टेनेन्सको सर्भिस सेटिस्फ्याक्टरी लेभलमा प्रोभाइड गरिएको हुनुपर्छ भनेर लेखिएको थियो। अब त्यो भनेको चाहिँ त्यस्तो अवस्थाको लिमिटेड बिडरहरू हुन्थे। त्यस्तै गरी अब निर्माणको हकमा त यस्ता कुरा झन् धेरै छन्। मालसामानमा पनि यसरी यो एडिसनल विषयवस्तुहरूलाई आधार मानेर पनि यो एक्सपिरियन्स यसले चाहिँ खरिदलाई प्रभावित गर्ने कार्य हुन सक्छ। तर यो खरिदलाई प्रभावित गर्नका लागि मात्रै राखिएको होइन, यो चाहिँ किन पनि राखिएको भने फ्युचर सर्भिसको एसुरेन्स गर्नका लागि पनि राखिएको हुँदाखेरि यो फ्युचर सर्भिस एस्योर किन गर्नुपर्ने हुन्छ भन्ने कुरालाई ध्यान दिएर टेक्निकल एक्सपिरियन्सहरू राख्न सकिन्छ। यो अप्सनल विषय हो भन्ने कुरालाई यहाँ ध्यान दिनुपर्छ। अब यो राख्ने तरिका यहाँनिर छ। अब माल सामानमा जसरी के अरे निर्माण कार्यमा चाहिँ हामीले अब के गर्छौँ भने की एक्टिभिटिजको एक्सपिरियन्समा चाहिँ की एक्टिभिटिज चाहिँ कति मात्रामा चाहिँ की एक्टिभिटिजको एक्सपिरियन्सहरू डेमोन्स्ट्रेट गर्नुपर्छ अथवा गरिएको हुन्छ। जस्तो अब टेवा पर्खाल कति लगाएको, अनि तारजाली कति भरेको, आरसिसी कति क्युबिक मिटर गरेको, यस्तो यस्तो विषयहरू जसरी राख्छौँ त्यस्तै गरी माल सामानमा पनि प्रडक्सन क्यापासिटीलाई पनि त्यस्तै गरी उतातिर निर्माणमा की एक्सपिरियन्सेस भने जस्तै गरी प्रडक्सन क्यापासिटीको विषय पनि हामीले राख्न सक्छौँ। जस्तो यसमा चाहिँ के हुन्छ भने हामी जस्तो अब स्टेसनरी सप्लाई गर्दैछौँ अथवा स्टेसनरीको ठाउँ त अलिक सजिलो भयो, हामीले गुड्स एन्ड सर्भिसेसमा जस्तो अब लत्ता कपडा सप्लाई गर्दैछौँ भनेदेखि, त्यस्तै गरी जुत्ताहरू सप्लाई गर्दैछौँ भनेदेखि मास क्वान्टिटीमा जुत्ताहरू सप्लाई गर्दैछौँ भने उसले चाहिँ त्यो आफैले प्रडक्सन क्यापासिटी कस्तो छ त, फ्याक्ट्रीको अथवा सर्भिस प्रोभाइडरको प्रडक्सन क्यापासिटी कस्तो छ भनेर हो यस्तो विषय पनि हामीले माग्न सक्छौँ, यो सक्छौँ। त्यसकारण त्यो माग्दाखेरि हामीले धेरै कुराहरू विचार गर्नुपर्छ। त्यसैले यी भनेका अप्सनल विषयवस्तुहरू हुन्। यसबाट म अब एकचोटि फेरि समराइज गर्न चाहन्छु। सबैभन्दा धेरै चाहिँ स्पेसिफिक एक्सपिरियन्समा विचार गर्नुपर्छ। स्पेसिफिक एक्सपिरियन्सभित्र यो स्पेसिफिक एक्सपिरियन्स जेनेरिकल्ली सबैमा राखिएको हुन्छ, शर्त राख्दाखेरि शर्त राख्नुपर्नेमा राखिएको हुन्छ, यसमा ध्यान दिनुपर्छ। यसको साथमा एडिसनल एक्सपिरियन्सहरू राख्ने कि नराख्ने भनेर ध्यान दिनुपर्छ, यसले बढी प्रभावित गर्छ। अनि त्यसपछि दोस्रोमा बढी प्रभावित केले गर्छ भने यो चाहिँ एभरेज एनुअल टर्नओभर र फाइनेन्सियल रिसोर्सले प्रभावित गर्छ। अन्य क्वालिफिकेसन क्राइटेरियाहरू अलिकति जेनेरिक प्रकृतिका हुन्छन्, यसले सामान्य हिसाबले चाहिँ यसलाई भेरिफिकेसन गर्न पनि सजिलो छ र सामान्य हिसाबले चाहिँ यसको प्रभाव खरिदमा सामान्य प्रभाव मात्रै पर्छ। एकदमै गुणस्तरमा एकदमै हाई प्रभाव पार्ने र गुणस्तरमा एकदम लो प्रभाव पार्ने दुईटै विषय हुँदैन। त्यसैले bid data sheet, evaluation criteria र क्वालिफिकेसन क्राइटेरिया यी तिनवटाको लजिकल रिलेसन यसरी अगाडि गएको हुन्छ। क्वालिफिकेसन क्राइटेरिया चाहिँ यसैको आधारमा इभ्यालुएसन क्राइटेरिया सेट हुन्छ। यो क्वालिफिकेसन क्राइटेरिया र इभ्यालुएसन क्राइटेरियाले बिड डाटा सिटमा आफूले अफर गर्न खोजेको गुड्स एन्ड सर्भिसेसका लागि प्रपोज गरेका विषयवस्तुहरूलाई योगदान दिने हुन्छ, यसरी लिङ्क हुन्छ। त्यसकारण अब यहाँ हामीले यति हुँदाखेरि यो त जनरल अवस्था भयो। यस्तो अवस्थामा हामीले अब अहिलेको प्रावधानभन्दा बाहिर गएर काम गर्न त सकिँदैन, गर्नु पनि हुँदैन। अनि तर भोलिका दिनहरूमा चाहिँ हामीलाई काम गर्न अप्ठ्यारो परेको, कानुनका कारणले काम गर्न अप्ठ्यारो परेको दुईवटा विषय छ। एउटा के भने खरिदमा संरक्षित प्रावधानका कारणले प्रभावित गर्ने गराउने मुख्य विषय क्वालिफिकेसन क्राइटेरिया भएकोले यसको निर्धारणसँग सम्बन्धित दुई विषयलाई कानुनी स्वरूप दिनुपर्छ। त्यो दिन सकियो भनेदेखि यसले चाहिँ गलत प्रभाव पार्दैन। त्यस्तो दुई स्वरूप के हो भन्ने एउटा चाहिँ खरिदको प्रभावकारिताका लागि राखिने प्रावधानको तरिका र आधार सम्बन्धमा निर्णयकर्ताको संरक्षणको विषय भनेको असल नियतले राखिने खरिदको चाहिँ राम्रो खरिद गर्नका लागि राखिएका विश्लेषण गरिएका विषयवस्तु, त्यसको आधार र त्यसको प्रक्रियागत प्रबन्धहरू पुरा गरिएको छ भने त्यस्तो निर्णयको लागि चाहिँ निर्णयकर्तालाई संरक्षण गर्ने गरी कानुनमा व्यवस्था गर्नुपर्छ। अनि त्यसो भयो भनेदेखि निर्णयकर्ताले चाहिँ त्यसलाई मैले यो कारणले यो यसो हुन्छ, भोलिको दिनमा खरिदको प्रभाव, खरिद प्रभावी यसरी हुन्छ भन्ने कुरामा उसको मोटिभेसन उच्च हुन्छ। अनि दोस्रो चाहिँ योग्यताका शर्त निर्धारणका सीमा एवं यसको प्रक्रिया व्यवस्थापन राखिदिनुपर्छ। नभएदेखि यो त रेन्जभित्रै त हो नि भनेर भनिएको कुराले चाहिँ स्वविवेकीय अवस्था सिर्जना बढी गर्यो, जसले गर्दा खरिदमा बढी चलखेल भयो। त्यसकारण त्यसलाई रोक्ने गरी पनि हामीले कानुनमा व्यवस्था गर्नुपर्छ। अनि त्यस्तै गरी अर्को एकदम इम्पोर्टेन्ट कुरा के छ भने दोस्रो पाटो भनेको चाहिँ योग्यता मापनको आधार र स्रोतको विषयलाई स्वचालित अथवा अन्य कानुनी आधारसँग अन्तर्सम्बन्धित गराउनुपर्छ। जस्तो अब अन्य सरकारी संयन्त्रका सूचनाहरूलाई आधार मानेर त्यसलाई निर्णय लिने, जस्तो ट्याक्स क्लियरेन्सको सर्टिफिकेट सबमिट गर्न छुट्यो भने पनि त्यो चाहिँ इन टाइम ट्याक्स क्लियरेन्स प्राप्त गरिसकेको अरू प्रमाण केही छ कि हुन्छ भनेदेखि त्यसलाई अटोमेसनमा कसरी ल्याउने हो, यस्ता यस्ता कुराहरू चाहिँ यसलाई सामान्य विषय हुन्। यसलाई चाहिँ सुधार गर्न कानुनको आकार दियो भनेदेखि यसले धेरै ठुलो चाहिँ सुधारको फड्को लैजान्छ। अनि त्यस्तै गरी इन्टिग्रेटेड डाटा, अब सेक्टर वाइड इन्टिग्रेटेड डाटा सेन्टरको अवस्था कुराकानी निकै अगाडि भएको देखि भएको छ। त्यस्तो प्रबन्ध गर्ने र त्यसको आधारमा निर्णय गराउनु पर्ने व्यवस्था भयो भने त्यस्ता डाटा सेन्टरहरू आफै अगाडि जान्छन्। जस्तो अब अहिले हामीले 5वटा कन्ट्र्याक्टभन्दा बढी कन्ट्र्याक्ट लिनु हुँदैन भनेर भनेको छ। अब त्यो 5वटा भन्दा बढी कन्ट्र्याक्ट गरेको छैन भन्ने कुराको सूचना कहाँबाट दिने? जस्तो अब पिपिएमओको चाहिँ पोर्टलबाट, अनि त्यस लिन पर्ने हुन्छ, त्यसरी गर्ने हो। अथवा कुनै कुनै विषय चाहिँ सेक्टर अनुसार सबैको एउटै ठाउँमा डाटा सेन्टर बनाउन सकिँदैन, जस्तो हेल्थ सेक्टरहरू, हेल्थमा हेल्थ सेक्टर रिलेटेड इन्फर्मेसन हेल्थमा हुनसक्छ, अनि त्यस्तै गरी चाहिँ निर्माणसँग सम्बन्धित एक ठाउँमा हुनसक्छ, अनि त्यस्तै गरी चाहिँ अरू प्रकृतिका गुड्सहरू अथवा अरू प्रकृतिका सर्भिसेसहरूको बारेमा अर्को ठाउँमा फरक फरक ठाउँमा पनि इन्टिग्रेटेड सिस्टम डाटा सेन्टरहरू हुनसक्छ। त्यसको आधारमा निर्णय गर्नुपर्छ भनेर कानुनले प्रावधान गरिदियो भनेदेखि यो मूल्याङ्कन प्रक्रिया पनि छिटो छिटो हुन्छ, फ्रड पनि एकदमै कम हुन्छ, किनभने त्यहाँ राखिएको सूचना त आफ्नो खुसीले चाहिँ मेनिपुलेट गर्ने अवस्था हुँदैन। यो कानुनी सुधार भयो। अब अभ्यासको सुधारको कुरा गर्दाखेरि चाहिँ अहिलेकै भएको विषयमा निर्धारित सीमाभित्र सामान्य विषय बाहेक हरेक प्रावधानको सम्बन्धमा पुष्ट्याइ सहितको निर्णय गर्न, हामीले निर्णय गर्दाखेरि पुष्ट्याइ राखेर यो कारणले गरेँ भनेर गर्नलाई केही कुराले अवरोध छैन, तर यसले पछिको लागि निर्णयकर्ताको संरक्षण पनि हुन्छ, खरिदकोमा फरक निर्णय भोलिका दिनमा गर्नु पर्यो भने त्यसलाई पनि आधार हुन्छ। यस्ता विषयहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ के भने त्यो गर्न सकिन्छ, सुधार गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ सरकारवालासँगको परामर्श र रायका आधारमा निर्णय गर्ने अभ्यासलाई बढाउन सकिन्छ। अनि खरिदका चार आधारभूत सिद्धान्तहरू हुन्छन्। त्यो आधारभूत सिद्धान्त भनेको प्रभावकारी खरिद, मितव्ययी खरिद र स्वच्छ प्रतिस्पर्धात्मक खरिद, अनि अर्को चाहिँ पारदर्शी खरिद प्रक्रियाको अवलम्बन। यो विषयमा चाहिँ आधारित भएर अघि उल्लेख गरिएका शर्तजन्य विषय यकिन गराउने प्रयत्न गर्ने गराउने गरियो भनेदेखि यो खरिदको क्वालिफिकेसन क्राइटेरियाका कारणले हुने खरिदमा हुने भिन्नता भनेको असल अथवा कमजोरीलाई नियन्त्रण गर्ने र असल अभ्यासलाई प्रवर्धन गर्ने कुरामा ध्यान दिन सकिन्छ। मैले यति चाहिँ सविस्तार रूपमा यो क्वालिफिकेसन क्राइटेरियाको यति विषयहरू मैले यहाँ हजुरहरूको अगाडि प्रस्तुत गरेँ। अब यति प्रस्तुत गरिसकेपछि म हजुरहरूलाई आजको छलफलको क्वालिफिकेसन क्राइटेरियाको सविस्तार उल्लेख गरेँ। अब हजुरहरूको आफ्नो विचारका लागि म सादर अनुरोध गर्छु। यहाँहरूको कुनै जिज्ञासा वा भनाइ यस्तो रह्यो भनेदेखि म यहाँ रहनुभएका सबै अग्रज सर म्यामहरू र प्र्याक्टिसनर सर म्यामहरूलाई सादर अनुरोध गरिराख्न सक्नुहुन्छ। म यति निवेदन गर्छु। अब पहिले म ध्रुव सर हजुरलाई, ध्रुव नेपाल सर हजुरलाई अनुरोध गरेँ।
हस्, मैले नमस्कार है। म आज अलि बाहिर गएको हुनाले अलि ढिलो जोइन गरेँ, त्यस कारण पुरै सुन्न त पाइनँ है।
हजुर।
मैले अब सर चाहिँ पिपिएमओमा पनि बसिसक्नु भएको हुनाले चाहिँ नि अब अलिकता पिपिएमओको ब्याकग्राउन्डको कुराले थाहा हुँदाखेरि जुन क्वालिफिकेसन क्राइटेरियाहरूमा राखिएका कुराहरू छन् नि, यी चाहिँ नि क्राइटेरियाहरू चाहिँ नि एउटा कुरा कतिको अध्ययनमा आधारित भएर राखिएका क्राइटेरिया हुन्। ती क्राइटेरियाहरूले कैयौँ ठाउँमा चाहिँ नि अवरोध गरेका, त्यो मान्छेको चाहिँ नि क्षमता अरू कुराहरू त्यसले रिफ्लेक्ट गर्न नसक्ने, त्योभन्दा भएको कुराहरू पनि देखिने चाहिँ नि सम्भावना रहन्छ होइन। र भइसकेपछि एकचोटि क्राइटेरिया राखिसकेपछि त्यसको चाहिँ नि कति प्रभावकारी भयो, त्यसले काम गरेको हो कि होइन भन्ने कुरा चाहिँ नि हामी कहाँ फेरि अध्ययन गरिरहने चाहिँ नि प्रक्रिया पनि चाहिँ देखिएको छैन। पिपिएमओले खासै अध्ययन पनि गरिरहेको जस्तो लाग्दैन। यस्तो लबिङ ग्रुपहरूको आधारमा अथवा गरेको आधारमा चाहिँ नि त्यही एउटा रिचुअल्स जस्तो बनेर जाने, अध्ययन नगरिने चलन चाहिँ नि हामीले बाहिरबाट हेर्दाखेरि देखिया छ। त्यसको अभ्यास के छ? किनभने त्यो क्राइटेरियाहरू एउटा त बनाउने बेलामा अध्ययनमा आधारित हुनु पर्यो, त्यसपछि चाहिँ नि त्यो आएपछि प्र्याक्टिकलिटीको आधारमा चाहिँ नि त्यो चाहिँ नि कतिको प्रभावकारी भयो, त्यसले काम गर्यो कि गरेन भन्ने कुराहरू चाहिँ नि हुनुपर्ने चाहिँ नि त्यस्तो नभएको जस्तो चाहिँ नि मैले चाहिँ नि अब यहाँ कन्सल्टेन्सीकै कुरा गर्दा आज त मालसामानसँग सम्बन्धित छ, मैले उदाहरणको लागि मात्रै भन्न खोजेको। कन्सल्टेन्सीमा 7 वर्षको अनुभव भएको संस्था भनेर चाहिँ नि राखिएको छ होइन। त्यो 7 वर्षको अनुभव भएको संस्था भन्ने कुरा हो कि होइन, त्यसले काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ नि खासै चाहिँ नि कहीँ छैन। किनकि कन्सल्टेन्सी चाहिँ नि बाहिरबाट आएको संस्थाहरू, भर्खर आएका संस्थाहरू एकदम राम्रा भएका छन्। जस्तो हामीले हेर्दाखेरि गोर्खापत्र चाहिँ नि 100 वर्षभन्दा पुरानो चाहिँ गोर्खापत्रभन्दा अस्ति भर्खर आएका चाहिँ पत्रिकाहरू त्योभन्दा राम्रो काम गरिरहेका छन् भन्दाखेरि वर्षले मात्रै काम गर्दैन भन्ने हुन्छ। अर्को अरू हेर्नुपर्ने त्यस्ता कुराहरू के भइरहेछ सरको पिपिएमओमा बसेको अनुभव र अरू पनि अनुभवको आधारमा सरले अथवा अरू साथीहरूले हुनुहुन्छ भने आफ्नो विचारहरू राखिदिनु हुन म अनुरोध गर्छु है।
एकदम राम्रो, ध्रुव सरले एकदम राम्रो प्रश्न उठाउनुभयो। अरू सर म्यामहरूको पनि आफ्नो यसमा विचार छ भनेदेखि त्यो विचारलाई एकदम राखिदिनु हुन म अनुरोध गर्छु। ध्रुव सरकोले उठाउनु भएको प्रश्नमा पनि राख्न सक्नुहुनेछ। मैले ध्रुव सरले गर्नुभएको एकदम राम्रो कुरा, यो एकदमै राम्रो कुरा, किनभने क्राइटेरिया सेट गर्दाखेरि कतिको अध्ययन गरेर राखिन्छ र अनि त्यसको चाहिँ पछिल्लो हुन्छ कि हुँदैन भन्ने विषयमा तिनवटा विषय चाहिँ हामीले हेर्नुपर्छ। यो क्राइटेरिया राख्दाखेरि कतिपय अवस्थामा अन्तर्राष्ट्रिय सन्दर्भलाई समेत आधार मानेर र अभ्यासको आधारमा, अभ्यासजन्य अनुभवको आधारमा राखिएको क्राइटेरिया राखिएको देखिन्छ। इतिहास पनि त्यस्तै देखिन्छ। अनि यो क्राइटेरिया राख्दाखेरि अलिक पहिले पहिले चाहिँ बिड डकुमेन्ट्स प्रिपेयर गर्दाखेरि एकदम वाइडर कन्सल्टेसनबाट सुरुका बिड डकुमेन्ट्सहरू जस्तो 2014मा बनेको बिड डकुमेन्ट चाहिँ एकदम वाइडर कन्सल्टेसनबाट बनेको थियो। त्यसकारण त्यो राख्दाखेरिको प्रावधान त्यस्तो थियो। अब त्योभन्दा पछाडि चाहिँ विभिन्न चरण कालखण्डमा अथवा त्योभन्दा अगाडि पछाडि राखेका प्रावधानहरूमा वाइडर कन्सल्टेसन भन्दा पनि लिमिटेड कन्सल्टेसनबाटै भएको देखिन्छ। अब यो PFM refund डायलगको उद्देश्य पनि के हो भने यो भ्यालु बढेको पब्लिक फन्डको भ्यालुको बारेमा अलिकति हामीले सचेत गर्ने, गराउने र सुधार गर्ने थलो पनि हो। अब रह्यो विषय के भने लर्निङ सेन्टर, प्रोक्योरमेन्ट लर्निङ सेन्टरकै रूपमा अहिले हामीले त्यस्तो धेरै लर्निङ सेन्टरको रूपमा अगाडि बढेको चाहिँ कमै अभ्यास छ, तर प्रयास चाहिँ कम नभएको होइन। उदाहरणको रूपमा KSA knowledge centre भनेको मतलब कि सेक्टर एजेन्सिजहरूको बिचमा चाहिँ प्रोक्योरमेन्टका लागि कि सेक्टर एजेन्सीको बिचमा छलफल गर्ने र अनि प्रोक्योरमेन्ट क्लिनिकको रूपमा चाहिँ यसलाई सुधार गर्ने, एडभाइजरी इन्टिटीहरू डेभलप गर्ने भनेर पनि बिचमा प्रयासहरू अलिअलि भएको थियो। अनि त्यस्तै गरी अब विभिन्न निकायहरूमा जस्तो सडकमा, भवन विभागमा, सडक विभागमा चाहिँ अब सिनियर म्यानेजमेन्टको बिचमा कुनै इस्यु आउँदाखेरि त्यो इस्युको बारेमा कमनली एउटा मिटिङ गर्ने, कन्सल्टेसन गर्ने र अनि कन्सल्टेसनबाट कमन डिसिजन गर्ने र त्यसको आधारमा पनि आफ्नो क्षेत्रमा यसरी हामीले काम गऱ्यौँ भनेर निर्णय लिने अभ्यासहरू, व्यवहारजन्य अभ्यासहरू छन्। तर त्यसलाई कानुनी आकार दिने, त्यस्तो लर्निङ सेन्टरको रूपमा चाहिँ स्थापित गर्ने प्रयास अझै पनि कमै छ। मैले यसमा एउटा उदाहरण मात्रै, अर्को एउटा उदाहरण दिएँ के भने पहिले पहिले हेल्थ सेक्टरका यो मेडिसिन्सहरूको अनि त्यो चाहिँ मेडिकल इक्विपमेन्ट्सहरूको बारेमा चाहिँ कसरी यसको स्ट्यान्डर्डाइज सेट गर्ने भन्ने विषय एकदमै ग्याप थियो। तर पछिल्ला वर्षहरूमा आउँदाखेरि अलि लामै अभ्यास भइसक्यो, त्यहाँ स्पेक ब्याङ्कको अभ्यास लामै अभ्यास भइसक्यो। त्यसले एउटा बिस्तारै त्यो प्रोक्योरमेन्ट लर्निङ सेन्टरको रूपमा त्यो रूपान्तरण भइरहेको छ, डेभलप भइरहेको छ। तर इन्डिकेटेड हिसाबले चाहिँ सेन्ट्रल प्रोक्योरमेन्ट लर्निङ सेन्टर अनि रिसर्च एन्ड डेभलप, रिसर्च गर्ने, विश्लेषण गर्ने, त्यसको आधारमा चाहिँ डकुमेन्टमा परिमार्जन गर्ने अभ्यास हामी कहाँ अझै पनि कमजोर नै छ। त्यो कमजोरीको एउटा उदाहरण के दिन चाहन्छु भने ध्रुव सरले अघि उदाहरण दिए जस्तै गरी यो कन्सल्टिङ सर्भिसमा चाहिँ 7 वर्षको लेटेस्ट 7 इयर्स एक्सपिरियन्स, अब कति भन्ने, लेटेस्ट 1 वर्ष भन्ने कि कहिलेकाहीँ त एकदमै हाई क्वालिफाइड बजारमा चाहिँ न्यू इनोभेटिभ कन्सल्टिङ एजेन्सिजहरू आइसकेको हुनसक्छ, नलेजहरू आइसकेको हुनसक्छ। अब यहाँ चाहिँ कस्तो भयो भने कहिले 10 वर्ष भनियो, कहिले 7 वर्ष भनियो। अझ रमाइलो कुरा चाहिँ बिचमा एउटा डकुमेन्टमा के थियो भने 7 वर्ष 5 महिना भनिएको थियो। त्यो 5 महिना किन भनियो भन्ने कुराको कतैतिर त्यस्तो लजिकल एन्सर छैन। सरले, ध्रुव सरले उठाउनुभएका सबै विषयहरू एकदम जेन्युन छन्। तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो एउटा कन्सल्टेसन प्रोसेसबाट त अथोरिटीले गरेको निर्णयको बाट आएको कारणले हामीलाई हाम्रो हिसाबले काम गर्न सेफ हुन्छ, तर फ्युचर इम्प्रुभमेन्ट चाहिँ अलिक एनालाइटिकल लर्निङ सेन्टरको रूपमा अगाडि जानुपर्छ। मैले यति यसरी यो भनाइलाई, ध्रुव सरको भनाइलाई मैले मेरो तर्फबाट इन्डिङ गरेँ, तर अब अरू सर म्यामहरूको आफ्नो विचार यहाँ राख्न सक्नुहुन्छ, अरू सर म्यामहरूले पनि आफ्ना यी लगायत अन्य विषयमा विचार राख्न सक्नुहुन्छ। अब यहाँ एउटा मेसेज आएको देखेको छु, म एउटा मेसेजको बारेमा हेरौँ है त। श्याम सरले के लेख्नु भएको रहेछ भने एक्सपिरियन्स सेक्सनको 7 वर्षको अनुभव माग गर्दा एउटाको अनुभव 7 वर्ष र अर्को अनुभव 0 छ र अरू क्राइटेरिया मिट गर्छ भनेदेखि, अरू क्राइटेरिया मिट गर्छ भने ठेक्का हुन्छ कि, ठेक्कामा के हुन्छ सर भन्नुभएको थियो। अब यहाँ चाहिँ मैले श्याम सरले के विचार गर्नुपर्छ भने एउटाको 7 वर्ष अर्कोको 0 भनेर स्वीकार गर्ने गरी हामीले रेन्ज राख्न सक्छौँ अथवा सक्दैनौँ भन्ने कुरा चाहिँ अहिले म फेरि एउटा डकुमेन्ट सेयर गरेँ है त। डकुमेन्ट फेरि मैले यहाँ सेयर गरेँ। के डकुमेन्ट सेयर गरेँ भने यो एकदम धेरैभन्दा धेरै बुझ्नुपर्ने कुरा मध्येको भयो। उहाँ सरले एकदमै राम्रोसँग यसलाई उठाउनु पनि भयो। अब यहाँनिर हेरौँ है त, यसलाई सेयर गर्नुपर्नेमा हामीले के भन्छौँ भने एक्सपिरियन्स चाहिँ अब एभरेज एनुअल टर्नओभर, अब एक्सपिरियन्सको कुरा गरौँ है लास्टमा एक्सपिरियन्समा।
अब हामीले यहाँ एक्सपिरियन्सकोमा, जनरल एक्सपिरियन्समा यहाँ हेरौँ, मिट गर्नुपर्छ। अब कस्तोमा भने हामीले यस्तोमा चाहिँ यो जनरल क्राइटेरियामा के भन्यौँ, यो सबैका लागि मिट गर्ने भन्यौँ अथवा एउटाको लागि मात्रै मिट गर्ने भन्यौँ, यस्तो हेर्नुपर्छ। कुनै एउटाले मात्रै मिट गर्यो भनेदेखि त्यो एउटाले मात्रै मिट गरेर अर्कोको जिरो भए पनि हुन्छ, तर अल मिट भनेको छ भने त्यस्तोमा अलले मिट गर्नुपर्छ। अब यहाँ चाहिँ के भनेको छ भने अल पार्टनर कम्बाइन्डबाट मिट गरेको हुन्छ भने यस्तोमा अल पार्टनर कम्बाइन्डको रूपमा पुगेको छ भनेदेखि हुन्छ। जस्तो हरेक पार्टनरहरूको पार्ट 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 जोडेर पनि यो मिट हुनसक्छ, एउटाको एउटा अर्कोको अर्को गरेर। जस्तो यहाँ चाहिँ दुईवटा 60 करोडको भ्यालुको दुईवटा काम, 60-60 करोड भ्यालुको दुईवटा काम भनेको छ भने एउटा पार्टनरको एउटा 60 करोड, अर्को पार्टनरको अर्को 60 करोड मिट गरेर पुग्छ भनेर भनेको। अनि त्यसकारण फेरि यहाँ चाहिँ जेबीमा चाहिँ यो दुईवटा भनेको छ भनेपछि अल पार्टनर कम्बाइन गरेर भनेपछि एउटाको पार्टनरको जिरो छ, अर्को पार्टनरको दुईवटा छ भने पनि पुग्छ। यसरी हामीले यहाँ प्रावधानको यो यस्तो किसिमको ठाउँबाट हामीले के गर्न सक्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। मैले यो भने श्याम सर, यसमा फर्दर क्लियरिटी आवश्यक पऱ्यो भनेदेखि हजुरले अरू थप कुराकानी पनि गर्न सक्नुहुनेछ। अनि जेबीकै हकमा यति कुरा गरेँ। अनि जगदीश सरले यहाँ के लेख्नु भएको छ भने मूल्याङ्कनमा स्पेसिफिक एक्सपिरियन्स अन्तर्गत एक्सपिरियन्स टु फर्ममा चाहिँ बिडरले उल्लेख गरेकोलाई मात्र आधार मान्ने कि सम्बन्धित निकायको इभिडेन्स पनि चाहिन्छ भनेर भन्नुभएको छ। बिडरले उल्लेख गरेन भने त्यो त बिडर यस्तो थिएस् भनेर भन्न सकिने वा नसकिने भन्ने हुन्छ। अब जस्तो चालु चाहिँ अब लिटिगेसनमा रहेको दायित्वको कुरा गर्ने हो भनेदेखि बिडरले लुकाउने हुनसक्छ, त्यस्तोमा आफूले अरू थप सूचनाहरू प्राप्त भयो भने त्यसलाई एड गर्नुपर्ने हुन्छ। तर उसको एक्सपिरियन्स, आफ्नो एक्सपिरियन्स नै मेरो चाहिँ फाइनेन्सियल रिसोर्सेस यो यो हो, यति छ भनेर आफैले डेमोन्स्ट्रेट नगरिकन तेरो यस्तो पनि छ नि, त्यो पनि डेमोन्स्ट्रेट गर भनेर भन्न चाहिँ आवश्यक छैन, भन्न हुँदैन पनि। किनभने जहिले पनि benefited option to client भनेको आफ्नो सार्वजनिक निकायलाई बेनिफिटेड अप्सनसँग सम्बन्धित भएर राख्नुपर्छ। अब थप इभिडेन्स माग्ने चाहिँ के हो भने उसले बिडरले फर्ममा सूचना राख्यो, तर त्यो राखेको सूचना चाहिँ सूचनाको चाहिँ अलिकति त्यो सूचनालाई पुष्ट्याइ गर्ने मिन्स अफ भेरिफिकेसन चाहिँ पुष्ट्याइका आधारहरू चाहिँ विश्वसनीय छैन भनेदेखि हामीले थप सूचना मागेर त्यो विश्वसनीय हो अथवा होइन भनेर डिटरमाइन गर्नुपर्छ। यसरी ध्यान दिनुपर्छ। मैले अब सरले सोध्न खोज्नु भएको सन्दर्भ, विषय सन्दर्भसँग यतिले मात्रै कम्प्लिट भएन भनेदेखि अरू थप विषयहरू यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ जगदीश सर। मैले यति कुरा यहाँ राखेँ। अब अरू सर म्यामहरूको केही छ, अहिलेको श्याम सरको, जगदीश सरको पूरक भनाइ केही छ भने पनि म अनुरोध गर्छु र अनि अन्य सर म्यामहरूको केही भनाइ छ भने त्यसका लागि पनि म सादर अनुरोध गर्नुभएको छ। म नरेश बर्तौला सरलाई अनुरोध गर्छु।
ए हजुर सर, नमस्कार है सर।
नमस्कार।
हजुर सर, यो जुन यो हाम्रो इभालुएसन क्राइटेरिया अनि त्यो क्वालिफिकेसन क्राइटेरिया जुन छ नि सर, त्यो हाम्रो स्ट्यान्डर्ड बिड डकुमेन्टमा पछि सर त्यो त हामीले त्यसमा त खासै चेन्ज गर्नु पर्दैन होला सर। त्यही त्यो जुन जुन अप्सन दिएको छ, जस्तो त्यो टर्नओभरमा 60 to 80% छ भनेपछि त्यति मात्र हामीले चेन्ज गरे पुग्छ, त्यो अरू सबै स्ट्यान्डर्ड डकुमेन्टभित्रै पऱ्यो भने सर।
मैले अघिकोमा क्राइटेरियामा नरेश सर एउटा थप कुरा क्लियर गराएँ। क्राइटेरियामा हामीले त्यो स्ट्यान्डर्ड डकुमेन्ट्समा जे छ त्यसको सीमाभन्दा दायाँ बायाँ जानु हुँदैन, गर्नु नै हुँदैन। हामीले आफू खुसी आफू जान्ने भएर नयाँ कुरा थप्नु नै हुँदैन।
हजुर।
त्यसको
ए हजुर सर। हजुर।
चाहिँ मिनिमम रेन्ज र म्याक्सिमम रेन्जको बिचमा मात्रै बस्नुपर्छ। त्योभन्दा बाहेक आफूले नयाँ कुरा त्यहाँ लेखिएको शर्तभन्दा बाहिर जानु नै हुँदैन।
ए
यो कुरा प्रष्ट भयो नि है, यो कुरा प्रष्ट भयो नि होइन?
ए हजुर सर।
अब आजको यो छलफलमा मैले अघि त्यहाँ थप कुरा के भने भने व्याख्या गर्दाखेरि कस्तो अवस्थामा मिनिमम रेन्ज र म्याक्सिमम रेन्जको बिचमा, त्यो म्याक्सिमम रेन्जमा रहँदाखेरि, त्यति बिचमा रहँदाखेरि कसरी खरिद चाहिँ प्रभावित हुन्छ, यो कुरामा ध्यान दिनुपर्छ। जस्तो अब हामीले सुनेका छौँ नि, मिलोमतो गर्यो रे, मिलोमतो गर्यो, मिलोमतो भनेको के हो भनेर यस्ता कुराहरूको हामीलाई चाहिँ आइपुग्छ नि, नजानी नजानिकन थाहै नभइकन रेन्ज त रेन्जभित्र थियो, तर म्याक्सिमम रेन्ज वा मिनिमम रेन्ज दुइटै कुरा राख्दाखेरि अथवा जेनेरिक कुरा राख्दाखेरि चाहिँ कस्तो प्रभाव पर्छ भनेर हामीले त्यसको विश्लेषण अथवा त्यसको ऱ्यासनल, त्यसको विश्लेषण सहितको कारण चाहिँ लेख्नु नै पर्छ भनेर भनियो है सर।
हो।
यो कुरामा यसरी ध्यान दिनुपर्छ।
ए हजुर
देख्दा त त्यही रेन्जभित्रै बस्ने हो, तर त्यही रेन्जभित्र बस्ने मध्ये अब यो शर्त राख्नु नै पर्छ। शर्त राखिएन भने हामीले सोचे जस्तो खरिद राम्रो हुँदैन। त्यसकारण खरिद राम्रो हुनका लागि किन यसरी चाहिँ यो शर्त राखेँ त, यो रेन्जभित्र किन राखेँ त भनेर हामीले ध्यान दिनुपर्छ। जस्तो अघि मैले एक्सपिरियन्समा टेक्निकल एक्सपिरियन्स चाहिँ अप्सनल राखियो, प्रोडक्सन क्यापेसिटी अप्सनल थियो, नराख्न पनि सकिन्छ, राख्न पनि सकिन्छ। तर नराखेपछि त्यो यसको पार्ट हो, एउटा छुट्टै भयो। तर राखेपछि चाहिँ त्यो कम्पलसरी प्रावधानभित्र गयो। आफूले राखेपछि त्यसलाई फेरि पछि गएर छोड्छु, यो नभए पनि हुन्छ भनेर भन्न मिल्दैन। त्यसैले त्यो यस नोमा जान्छ। यस नोमा भनेको त्यसरी चाहिँ क्वालिफिकेसन क्राइटेरिया राखिसकेपछि त्यो क्वालिफिकेसन क्राइटेरिया चाहिँ यसलाई चाहिँ त्यस्तो हिजो मैले इभ्यालुएसन क्राइटेरियामा कम्प्लाई अनि त्यसपछि पार्सियली कम्प्लाई र not comply भनेको थिएँ। यसमा चाहिँ कम्प्लाई, पार्सियली कम्प्लाई भन्ने यस्तो हुँदैन, कि कम्प्लाई हुन्छ कि not comply हुन्छ, कि यस हुन्छ कि नो हुन्छ, त्यस्तो हुन्छ। त्यसकारण हामीले त्यस्तो शर्तको त्यो रेन्जभित्र राख्ने, प्रभावित गर्ने मैले मुख्य विषयवस्तुहरू, मुख्य मुख्य ठाउँहरू चाहिँ यो यो ठाउँले चाहिँ बढी प्रभावित गर्छ भनेर अघि मैले देखाएँ नि हो। यस्तो विषयलाई हामीले ध्यान दिनुपर्छ।
हजुर
चेन्ज गर्न हुँदैन भनेको के भने यसको सीमाभन्दा बाहिर जानु हुँदैन, तर त्यही सीमाभित्र नै हुने फरकपनलाई चाहिँ निकायले निर्णय गर्दाखेरि त्यो कुरा जानकारीमा राख्नुपर्छ, जानकार हुनुपर्छ भनेको। ठिक छ?
ए सर, जस्तो त्यसमा 60 to 80%मा जस्तो मैले अब 70%मा राखेँ मैले बिड डकुमेन्टमा भनेपछि अनि मैले चाहिँ किन 80% किन लिइनँ अथवा 60% किन लिइनँ अथवा 70% किन तोकेँ भनेर त्यहाँ रिजन खोल्नुपर्छ सर।
हो, रिजन खोल्नुपर्छ। अनि त्यो रिजन खोल्दाखेरि 80% चाहिँ म्याक्सिमम रेन्जमा गयो भनेदेखि ए यसले चाहिँ कहीँ न कहीँ अलिक खरिदलाई प्रभावित पार्न खोज्यो, अथवा 60%मा गयो भने प्रभावित पार्न खोज्यो, अथवा त्यसले केही हुनसक्छ, अथवा क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्न खोज्यो भने जस्तो अर्थ लाग्न सक्छ। त्यसकारण यदि आफूसँग सफिसियन्ट एनालाइसिस छैन भने जहिले पनि मिड रेन्ज खोज्ने गरिन्छ। त्यो भनेको मिड रेन्ज खोज्ने, 70% खोज्ने गरिन्छ, 70%लाई आधार मान्ने अनि त्यसको राउन्ड फिगरमा राख्ने, त्यसरी गरिन्छ। आफूसँग थप पुष्ट्याइको आधार छैन भने त्यसरी है सर, त्यस्तो हुन्छ।
ए यो अनि त्यसमा हामी नोट भनेर यो चाहिँ हामीले जस्तो 60% मान्नु कारण अथवा 65% मान्नुको कारण चाहिँ भनेर चाहिँ हामी नोट भनेर लेख्नै पर्छ सर त्यहाँ बिड डकुमेन्टमा।
त्यो चाहिँ बिड डकुमेन्टमा होइन सर, आफ्नो निर्णयमा,
ए आफ्नो निर्णयमा।
आफ्नो निर्णयमा। भोलि त्यो त निर्णय त आफ्नो आन्तरिक निर्णय हुन्छ, तर त्यो निर्णय चाहिँ भोलि म्यानेजरियल डिसिजनको चाहिँ जवाफदेहिताको प्रश्न अथवा जिम्मेवारीको प्रश्नको जाँच हुन्छ, कसी हुन्छ हो, त्यो कसीका लागि त्यो लेख्नुपर्छ।
हो।
यदि त्यस्तो चाहिँ हामीलाई विशेष विश्लेषण गर्ने क्षमता अथवा त्यस्तो पुष्ट्याइ छैन भने हामी मिड रेन्जमा बस्छौँ क्या सर, मध्यम लाइनमा बस्छौँ, मध्यमार्गी बाटो अवलम्बन गर्छौँ, त्यस्तो भएको।
ए हस्।
यहाँ जगदीश सरले एउटा मेसेज लेख्नु भएको छ, त्यसलाई हेरेर अनि हामी अन्त्य गर्छौँ। मूल्याङ्कनमा स्पेसिफिक एक्सपिरियन्स अन्तर्गत एक्सपिरियन्स टु फर्ममा बिडरले 1 करोडको काम गरेको उल्लेख गरेको छ, तर सम्बन्धित निकायसँगको प्रमाण सङ्कलन छैन भने फेल गर्ने वा पास गर्ने, प्रमाण सङ्कलन छैन भने फेल गर्ने। त्यस्तो अवस्थामा त्यस प्रमाण छैन भने फेल गर्ने, तर फेल गर्नुभन्दा अगाडि यो सूचना तपाईँले यहाँ प्लट गर्नुभएको छ, त्यो सूचना प्लट गरेको सूचनाको चाहिँ मिन्स अफ भेरिफिकेसन यहाँ अलिक स्पष्ट भएन, तपाईँले एउटा निश्चित समय दिएर मूल्याङ्कन समितिले कार्यालयलाई निर्णय गरेर त्यस्तो विवरण माग्न मिल्छ। अनि त्यस्तो विवरण उसले दिएन भनेदेखि फेल गर्ने, दियो र त्यो दिएको सूचना प्राप्त भएको सूचना चाहिँ योग्य भएन भने पनि फेल गर्ने, उसले दिएन भने पनि जुन निकायमा उसले काम गरेको छु भनेर भनेको छ त्यो कार्यालयसँग बुझ्न पनि सकिन्छ, त्यो कार्यालयसँगबाट बुझेर कार्यालयसँगबाट लिखित इन्फर्मेसन लिएर त्यो इन्फर्मेसनको आधारमा यस वा नो भन्न पनि सकिन्छ। यस्तो हुन्छ है जगदीश सर, मैले यति भने। ल अब आज यो हामी 70औं श्रृङ्खलामा हामीले माल सामानसँग सम्बन्धित स्ट्यान्डर्ड बिडिङ डकुमेन्टलाई आधार मानेर अनि त्यसपछि एक खाम दुई चरण, सरी के अरे एक चरण दुई खाम विधिमा आधारित माल सामानको डकुमेन्टलाई आधार मानेर हामीले क्रमशः तीनवटा क्रममा बिड डाटा सिट, त्यसपछि इभ्यालुएसन क्राइटेरिया र आज हामीले क्वालिफिकेसन क्राइटेरियाको बारेमा चर्चा गऱ्यौँ। त्यो क्वालिफिकेसन क्राइटेरियाले पार्ने प्रभावको बारेमा पनि चर्चा गऱ्यौँ। यस कार्यक्रममा सहभागी रहनुभएकोमा यहाँहरू सबैलाई आभार व्यक्त गर्छु र म यहाँहरूलाई दुईवटा अनुरोध पनि गर्न चाहन्छु। त्यो दुईवटा अनुरोध के भने हामीले यो रिफर्म डायलगलाई अलिकति यो सुधारात्मक डायलगको रूपमा पनि अगाडि बढाउन, सुधारात्मक डायलगको रूपमा अगाडि बढाउने हाम्रो प्रयत्न छ। त्यसकारण सुधारात्मक डायलगको रूपमा चाहिँ यसले पछिको दिनमा सुधारको काममा योगदान दियोस्, PFM रिफर्मलाई योगदान दियोस् भन्ने हिसाबले अगाडि बढाउने हामीले त्यो जमर्को गरिरहेका छौँ। त्यसकारण त्यस्ता विषयवस्तुहरूमा तपाईँहरूले कस्ता कस्ता विषयमा चाहिँ आफूले छलफल होस् भन्ने चाहनुहुन्छ र त्यस्ता छलफलका विषयका थेमेटिक एरियाज र कन्सल्टेसनको प्रोसेस कस्तो हुन्छ भन्ने विषयमा यहाँहरूले चाहेका विषयहरू पनि हजुरहरूले यो PFM reform डायलगको इमेलमा राख्न सक्नुहुन्छ। सङ्कलित सूचनाका आधारमा हामीले काम गर्छौँ। र त्यस्तै गरी दोस्रो अर्को विषय चाहिँ यसलाई एउटा क्यापासिटी बिल्डअप प्रोग्रामको रूपमा पनि हामीले यसलाई क्रमशः सोच्नुपर्ने हुन्छ। त्यस्तो विषयवस्तुहरूको व्यवस्थापकीय पक्षहरू के कस्ता हुन्छन् भनेर पनि यहाँहरूले हामीलाई आफ्नो सुझावहरू राख्न चाहनुहुन्छ, राख्न सक्नुहुन्छ। हामीले यसलाई चाहिँ एउटा बृहत नेटवर्कको रूपमा विकास गर्दै लैजाने सोच अनुसार काम गरिरहेका छौँ। त्यस अनुसार आबद्ध हुन चाहने सर म्यामहरूले, भोलुन्टियरली आबद्ध हुन चाहने सर म्यामहरूले पनि आफ्नो त्यो इच्छा पनि हामीलाई सूचित गर्दै जान सक्नुहुनेछ। म यति अनुरोध गर्दै यो PFM reform डायलगको यो 70औं श्रृङ्खलामा, आजको श्रृङ्खलामा सहभागी रहनुहुने सम्पूर्ण सर म्यामहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी फेरि अर्को हप्ता अर्को विषयमा अर्को बहस श्रृङ्खलाको रूपमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ। हस्, धन्यवाद, शुभरात्रि, नमस्कार।